देश कता यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। विद्यमान राजनीतिक प्रणालीले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै पछिल्लो समय आलोचनाका स्वरहरू बढ्दै गइरहेका छन्। कतिपयले अहिलेकै वर्तमान राजनीतिक प्रणाली सच्चिनुपर्छ र जनताको अपेक्षा अनुसार काम गर्नुपर्दछ भनिरहेका छन् भने कतिपयले वर्तमान राजनीतिक प्रणालीकै विकल्प खोज्नु पर्दछ भन्ने खालका आवाजहरू उठाइरहेका छन्। आखिर के वर्तमान अहिलेको राजनीतिक प्रणाली र यो राज्य व्यवस्थाले जनताको अपेक्षा अनुसार काम गर्न सक्ने बनाउन सकिन्छ, यसलाई सच्याउन सकिन्छ, अथवा यो त्यो हदसम्म पुगिसक्यो कि सच्चिनै नसक्ने परिस्थिति भइसक्यो र नयाँ खालको राज्य व्यवस्था अथवा राजनीतिक प्रणालीकै आवश्यकता हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ विश्व हिन्दू परिषद राष्ट्रिय समितिका अध्यक्ष देवराज अधिकारी र नेकपा एमालेका केन्द्रीय सदस्य सङ्गठन विभागका सचिव माधव ढुङ्गेल। स्वागत छ कार्यक्रममा दुवैजनालाई। ल, अब के यो वर्तमान राजनीतिक प्रणालीले कामै गर्न नसकेको परिस्थिति हो? यहाँलाई चाहिँ के लाग्छ अहिले?
सकेन। यिनीहरूले यो वर्तमान व्यवस्थामा बसेर काम गर्नेहरूले पहिलो कुरा त मुलुकको समस्या नै बुझ्न सकेन यिनीहरूले। वास्तवमा मुलुकको समस्या के हो र उनीहरू त्यहाँ आएर गरिदिनु पर्ने के थियो त्यो उनीहरूले बुझेनन्। समस्या एकातर्फ छ।
बुझाइदिनुहोस् त के हो
समस्या भनेको के हो भने यो मुलुकको इतिहासको रक्षा गर्न सक्नुपर्छ, इतिहासको संस्कारको रक्षा गर्न सक्नुपर्छ, हाम्रो नेपाली जनताको संस्कृतिको पालना गर्न सक्नुपर्छ, धर्म र परम्पराको रक्षा गर्न सक्नुपर्छ। नेपाल भनेको त्यही हो। संसारका जुनसुकै मुलुकको पनि हिन्दू हिन्दू शब्द प्रयोग गरेका छैन मैले, पर्खेर प्रश्न सुशील भाउ हिन्दू शब्द प्रयोग गरेका छैन।
भनेको यहाँलाई हिन्दू धर्म सापेक्ष राज्य भएको भए सनातन वैदिक भन्नुहोस् न, जे भने पनि
हरेक राष्ट्रको आफ्नो इतिहास हुन्छ, त्यसको संस्कार हुन्छ, त्यसको संस्कृति हुन्छ, त्यसको परम्परा हुन्छ र त्यसको इतिहास हुन्छ। त्यसलाई पालन गर्नको निम्ति जुनसुकै प्रकारको व्यवस्था आए पनि सबभन्दा पहिले त्यसलाई आधार मान्नुपर्छ र त्यसको संरक्षण निम्ति आफू प्रतिबद्ध भएर अगाडि हिँड्नुपर्छ।
भनेको धर्मको रक्षा गर्न सकेन, त्यसकारण यो राज्य व्यवस्था असफल भन्ने तपाईँहरूको तर्क।
अब तपाईँ म संस्कार संस्कृति भन्छु, धर्मै भन्नुपर्छ भने केही जरुरी छैन, त्यो के आवश्यक छ?
धर्म भन्नुहुन्न। कहाँनिर संस्कार संस्कृतिको क्षयीकरण गर्यो सरकारले, यो राज्य व्यवस्थाले?
कहाँनिर गऱ्यो भने अहिले म यसो हेर्छु, अस्ति मलाई एउटा टेलिभिजनले सोध्यो, तपाईँ जस्तो एउटा टेलिभिजनले सोध्यो, देवराजजी तपाईँ 80 वर्षको मान्छे, आज ज्येष्ठ नागरिक भएर हिँड्नु भएको छ, तपाईँहरू ज्येष्ठ नागरिकलाई सरकारले के गरिदिए हुन्थ्यो, के भएदेखि तपाईँ ज्येष्ठ नागरिक खुसी हुनुहुन्थ्यो भनेर मलाई प्रश्न सोध्यो। मैले भने हेर्नुहोस्, म अहिलेको सरकारलाई, अहिलेको व्यवस्थालाई हामी ज्येष्ठ नागरिकलाई 4000 रुपियाँ महिनाको दिनेछ, 10,000 पारिदेऊ 15,000 पारिदेऊ म भन्दिनँ, यो 4000 पनि लैजाऊ। हामीलाई पैसा बाँडेर चारो खुवाएर हामीलाई खुसी पार्नु जरुरी छैन, तर हाम्रा सन्तान दर सन्तानलाई राम्रो धर्म, राम्रो संस्कार, राम्रो संस्कृति परम्पराको शिक्षा विद्यालयमा पढाइदेऊ। कुनै मान्छेले, कुनै वृद्ध मान्छेले कता जाउँ, कहाँ वृद्धाश्रम खोजौँ, कता गएर बसौँ, कसको सहारा लिउँ भन्नै पर्दैन। हरेक घर घरमा संस्कार, संस्कृति र परम्परा, इतिहास बुझेका परिवारहरूको उत्पत्ति हुन्छ, बच्चाहरूको उत्पत्ति हुन्छ। तिनै बच्चाले आफ्ना घर परिवारका मान्छेबाट सिक्छन्, सिक्ने र सिकाउने संस्कार आफ्नै घरबाट सुरु हुन्छ। अनि मुलुक कसरी लैजानुपर्छ भन्ने ज्ञान हुन्छ। त्यो त चटक्कै हटाएर अहिलेका व्यवस्थावादीले के गरिदियो भने
भनेको हाम्रो संस्कार बिर्सिने खालको काम गर्यो, बिर्साउने खालको काम गर्यो यो सरकारले, यो व्यवस्थाले, त्यसमा यो काम छैन तपाईँको।
फाल्ने काम गर्यो, दिन प्रतिदिन फाल्दैछ।
ल माधवजी, यहाँलाई चाहिँ के लाग्छ अहिले विद्यमान राजनीतिक प्रणालीले जनताको अपेक्षा अनुसार काम गर्न सकेन भनेर पछिल्लो समय विरोधका स्वरहरू, आलोचनाका स्वरहरू बढ्दै गइरहेका छन्?
होइन, पहिलो कुरा म के प्रश्न पार्छु भने नि, अब यो संसारमा समाज चाहिँ पछाडि फर्किँदैन, समाज अगाडि बढ्छ। पछाडि फर्किने कुराको सोच र चिन्तनबाट समाजको ड्राइभ पनि हुन सक्दैन, नेतृत्व पनि हुन सक्दैन।
हाम्रो सभ्यता र संस्कारको कार्यान्वयन गरौँ, अवलम्बन गरौँ, अभ्यास गरौँ भनेको पछाडि फर्कनु हो,
सुन्नुहोस् है, भन्नुहोस्, सभ्यता र संस्कारको कुरा मात्रै होइन क्या, व्यवस्थाको कुरा छ नि। यो व्यवस्था सभ्यता र संस्कृतिको रक्षा गर्ने व्यवस्था हो। लोकतान्त्रिक व्यवस्था हामीले जुन स्थापना गरेका छौँ, पञ्चायती व्यवस्था र राजतन्त्रलाई हामीले समाप्त पारेर लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ नि, त्यो लोकतान्त्रिक गणतन्त्र भनेको संसारको सबैभन्दा अब्बल राज्य व्यवस्था प्रणाली हो।
तर त्यो व्यवहारमा देखिन्छ नेपालमा?
भन्नुहोस् ए बाबा, यो त के झन् प्र्याक्टिसका क्रममा, यो हामी 8 वर्ष अहिले प्र्याक्टिसको क्रममा छौँ, संविधान बनाएको 8 वर्ष पुरा भयो। संविधानले रिभ्यू खोजिरहेको हुनसक्छ, संविधानका केही प्र्याक्टिकल अङ्गहरूमा केही रूपान्तरण गर्न आवश्यकताको महसुस भएको हुनसक्छ। जसरी हामीले हेरिरहेछौँ सङ्घीयताको पार्टमा सङ्घ र प्रदेशको अधिकारको चाहिँ विन्यासमा केही समस्या हुनसक्छ।
होइन, मलाई सिधा एउटा कुरा चाहिँ भन्नुहोस् त, सामान्यतया अहिलेको राजनीतिक प्रणालीले अपेक्षाकृत काम गर्न सक्यो या सकेन भन्दा तपाईँलाई चाहिँ तपाईँको उत्तर चाहिँ के?
यो यस्तो हो, यो गरिरहेको छ तर यतिले पुगेको छैन।
अपेक्षा अनुसार भएको छैन,
यसलाई अझै तीव्र गतिका साथ र यसको सुव्यवस्थापनको आवश्यकता छ। परिमार्जन गर्नुपर्छ यसभित्र।
तर यही व्यवस्थाको निरन्तरता चाहिन्छ।
व्यवस्थाको विकल्पै छैन क्या।
ल हो, व्यवस्थाको विकल्प छ कि छैन यहाँलाई के लाग्छ?
उहाँ बाबु तपाईँ कुन सालको जन्म अरे?
म 34 सालको
34 सालको जन्म। मेरी कान्छी छोरी पनि 34 सालमै जन्मेकी थिए। इतिहास भनेको 34 वर्ष सबै।
होइन, व्यक्ति कहाँ कहिले जन्म्यो भन्ने महत्त्वपूर्ण होइन क्या, व्यक्तिको कुरातिर नजाउँ न,
नै म टेलिभिजनमा बोल्दैछु, नै टेलिभिजनमा बोल्दैछु।
व्यक्तितिर नजाउँ न त। यो
इतिहासको निम्ति 34 वर्षको उमेरमा सबै पढिसक्दैन, समय लाग्छ। हरेक व्यवस्थाहरू संसारका हरेक मुलुकमा परिवर्तन हुन सक्छन्, व्यवस्था थायी कहीँ पनि हुँदैन। पञ्चायती व्यवस्थाको समयमा पञ्चहरूले के भन्थे भने यो व्यवस्था भनेको पक्का व्यवस्था हो, कहाँ जान्छ लालमरिया व्यवस्था भन्थे, के के भन्थे हजुर, त्यो व्यवस्था गयो।
निर्विकल्प होइन, माधव सुहाउँदो भन्थे,
त्यस बेला पञ्चायती व्यवस्था जान्छ भन्ने अन्दाजै थिएन। अलि पछि गएर
त्यसको विकल्प थियो नि त। अहिलेको चाहिँ यो विकल्प के हो, सिधै के हो त भन्नुहोस् न त, के हो?
यसको पनि विकल्प छ।
होइन, यो
प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो। यो लोकतन्त्र भनेर यो नारायण कसले कुन पण्डितले गर्यो मलाई थाहा छैन। यदि यो प्रजातान्त्रिक व्यवस्था हो भने प्रजातन्त्रको विकल्प प्रजातान्त्रिक हो, लोकतन्त्रको विकल्प प्रजातन्त्र हो। कि यिनीहरूले यो व्यवस्थावादीले प्रजातान्त्रिक व्यवस्था भन्नु पर्यो, तर होइन लोकतन्त्र भनेको चाहिँ के?
लोकतन्त्र प्रजातन्त्र यो दुवै समानार्थी अर्थ लिने हो होइन?
लोकतन्त्र कुन बोटबाट टिपेर ल्याएको व्यवस्था हो, कुन बोटबाट?
भनेको तपाईँको चाहिँ तर्क के हो?
होइन,
अहिलेको लोकतन्त्रको विकल्प भनेको योभन्दा राम्रो लोकतन्त्र।
योभन्दा राम्रो प्रजातन्त्र।
ल,
यो शाब्दिक कुरामा धेरै ठुलो बहस गर्न आवश्यक छैन।
तर व्यवहार त लोकतन्त्र छैन नि त, व्यवहार त प्रजातन्त्र छ मुलुकमा अहिले।
सुन्नुहोस् नि, होइन, लोकतन्त्र र प्रजातन्त्रको समर्थी शब्द लाग्छ, अर्थ लाग्छ, त्यसमा ठुलो डिबेट गर्नु पर्दैन।
तर व्यवहारको कुरा गरे, व्यवहार त अहिले लोकतन्त्र या प्रजातन्त्र छ मुलुकमा
होइन, व्यवहारको कुराको सन्दर्भ सुन्नु, यो बहसको आवश्यकतै छैन सुशीलजी।
किन छैन भने व्यवहार त मुलुकमा के भइरहेछ?
म यो सादर अनुरोध गर्छु, किनकि यो हामीले यतातिर लानु पनि हुँदैन के, होइन के, यो फेरि यस्तो हुँदैन के।
हिजो त्यही भन्थे पञ्चायती प्रजातन्त्रका हिमायतीहरू त्यही भन्थे, बहसको आवश्यकतै छैन।
त्यो पञ्चायती व्यवस्था र लोकतन्त्रको एउटै व्याख्या गर्ने,
व्यवहार त यो लोकतन्त्र हो त।
लोकतन्त्रको त लोकतन्त्रभित्र यसलाई खोज्ने त अझै अब्बल र सबल लोकतन्त्र हो नि, होइन र?
प्रश्न बुझ्नुभयो होइन? बाहिर ब्यानरमा त लोकतन्त्र हो, व्यवहार लोकतान्त्रिक छ, आचरण लोकतान्त्रिक छ, दृष्टिकोण लोकतान्त्रिक छ।
भनौँ न, अहिले यस्तो त सुन्न, समाजमा तपाईँ एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा परिवर्तन हुँदाखेरि त्यसको अवशेष त यो अर्को व्यवस्था पनि हुन्छ नि।
लोकतन्त्र भनेको व्यवस्था मात्रै होइन नि त, प्रणाली मात्रै होइन, त्यो जीवन पद्धति हो, यो दृष्टिकोण हो, यो सोच हो।
त्यो त जीवन पद्धतिमा रूपान्तरण गर्दै लाने हो नि त।
कहाँनिर देखिन्छ त्यो?
अनि के त ल, केही भएन त। सुन्नुहोस्, म भन्दैछु, म केही लोकतन्त्रले केही पनि गरेन ल बताउँछु, म भन्दैछु फेरि यस्तो भन्छु मैले, व्यवहारको कुरा लोकतन्त्र भनेको के, हामीले जनताको समृद्धि खोजे होइन, स्वतन्त्रता खोजे होइन, लोकतन्त्रले यही कुरालाई सुव्यवस्थापन गर्न खोजेको होइन।
त्यो कसले भनेको छ? यो व्यवहार त लोकतन्त्र हो भनेको। आज सरकार विरोधी स्वर उडालिरहेका एउटा व्यक्ति अहिले नजरबन्दमा पर्छ होइन, बाहिर आएर आफ्नो आफ्नो आलोचनाको स्वर उडाल्न पाउँदैन।
भन्नुहोस् है, म मेरो कुरा एकछिन सुन्नुहोस् है, एकछिन सुन्नुहोस् है। कुन
तपाईँहरूकै पूर्व नेता को व्यक्ति अब
ए सुशीलजी, म यति कुरा सादर अनुरोध गर्छु, म सुन्नुहोस् है, म आज
थुन्नुपर्छ, मान्छेलाई बोल्न दिनुहुन्न, प्रधानमन्त्रीको विरुद्ध नारा लगाएर ट्याप्प मुख थुनिया छ, यस्तो हुन्छ लोकतन्त्र?
म उहाँको कान्छी छोरीको समानको उमेरकै मान्छे, नाति समानको छु होइन। मैले के, म रामेछापको मान्छे, आज 3 घन्टा मेरो घर पुगिन्छ। म 2 दिन बाटो हिँडेर दोलालघाटबाट काठमाडौँ आएको मान्छे हुँ। सिन्धुलीबाट नुन बोकेर एक गाली मरतेल बोकेर टुकी बत्तीमा पालेर बालेर चाहिँ एसएलसी पास गरेका मान्छे हुँ म। मेरो गाउँमा पानीको दुःख छ, सुनकोशी र तामाकोशीबाट पानी बोकेर खायो। कुन पञ्चायती व्यवस्थाले, कुन राजाले विकास गरिदिएर बनायो? आज हामीले बनायो त्यो व्यवस्था कुन त्यो अर्को फर्किने व्यवस्था हो हामीले खोजे अहिले
फर्किने कसले भन्यो? तपाईँ अत्तालिएर फर्किनेतिर न यहाँ देवराजजीले हिँड्नु भएको छ, न मेरो प्रश्नले फर्किने कुरो गरिराखेको छ।
हो। अत्तालिएर होइन क्या यो। सुन्नुहोस्, यो व्यवस्था सुन्नुहोस्,
यो व्यवस्थाले अपेक्षाकृत काम गर्न सकेन, यो एउटा ब्रान्डेड व्यवस्था मात्रै हो, व्यवहार त यो देखिएन व्यवस्था अनुसारको अवस्था भन्ने प्रश्नमा तपाईँ पछाडि किन फर्किने भनिरहनु भएको छ।
होइन यो सुन्नुहोस् है, होइन सुशीलजी, यति कुरा हो, ठिक छ, ठिक छ, मैले हो यति कुरा हो। तपाईँ एउटा बस चलाउँ, यो व्यवस्थाभित्र हामीले यसका प्र्याक्टिसका क्रममा देखिएका कमीलाई सुधार्नुपर्छ।
ल चलाउँ, यो व्यवस्था व्यवहार त लोकतान्त्रिक हो, व्यवहार त त्यो देखिएन
बस लोकतान्त्रिक व्यवस्था हो यो। सुन्नु, व्यवहारमा रूपान्तरण खोज्ला, व्यवहारमा त स्वाभाविक छ नि। व्यवहारिक भनेको अहिले हामीभित्रका सबै व्यवहारहरू लोकतन्त्रका सबै नर्म्सलाई च्याप्पै अँगालेका छन् कि छैनन् भन्नुभयो भने त्यसमा बहस गर्न सकिन्छ।
भनेको यही व्यवस्थाभित्र परिवर्तन आवश्यक, संशोधन आवश्यक, परिमार्जन आवश्यक छ।
हो, यो प्र्याक्टिसको क्रममा छ है लोकतन्त्र।
ल ल यहाँहरूको तर्क चाहिँ के? यो व्यवस्थाभित्र परिमार्जन हो कि यो व्यवस्थालाई सिद्ध्याएर पछाडि फर्किने भने हो?
2079 साल फागुन 7 गतेको दिन राजा ज्ञानेन्द्रले एउटा सन्देश प्रवाह गरिबक्सेको थियो। त्यो सन्देशमा आज हामी जुन अवस्थामा छौँ, यो अवस्थामा कसरी आयौँ, हामी एकअर्कामा बसेर छलफल गरौँ, सल्लाह गरौँ, हामी सबै मिलेर, सबै पक्षहरू मिलेर यो मुलुकमा भएका कमी कमजोरी, हामीसँग भएका कमी कमजोरी हटाउँ र राम्रा कुरा ल्याउँ, बसौँ, छलफल गरौँ भनेर त राजा ज्ञानेन्द्रले भनेकै थियो नि।
पूर्व राजा भन्नुहोस् न, राजा अहिले काम गर्नुभएको छ,
त्यो तपाईँहरू पूर्व पश्चिम उत्तर दक्षिण लाउनु होला, मेरा बाउ पूर्व होइन, मेरा राजा पूर्व होइन, मेरो सर पूर्व होइन,
त्यसो भए राजाको पुनर्स्थापना आवश्यक छैन, किन पूर्वै होइनन्।
त्यो पूर्व होइन। मलाई पूर्व पश्चिमपट्टि जान चाहन्न, पूर्व राजा अरूले भन्नु, मैले मेरा बाउ पूर्व होइन, अनि मेरो बुवा पूर्व होइन, यो देशका राजा पूर्व होइनन्।
त्यसो भए राजा ल्याइरहनु परेन, भनेको राजा ल्याइराख्नै परेन होइन, अहिले राजै छन्, किन ल्याउनु पर्यो?
अघि अस्ति सुब्बा साहब हुनुहुन्थ्यो, सुब्बा साहब भनिन्छ जसलाई पनि ए मन्त्रीज्यू भनिन्छ, ए पूर्व मन्त्री भन्दैन, मन्त्रीज्यू भन्छ। अहिले पनि भगवती छ जसलाई मैले मन्त्रीज्यू भने, पूर्व मन्त्री भनिनँ मैले। राजालाई पनि म राजै भन्छु।
भनेको राजा अहिले पनि छन्, त्यस कारण राजा ल्याइरहनु परेन।
परेन, राजासँग बसेर छलफल गर्नु पर्यो। राजा छँदैछन्, राजा गएकै छैनन्, तर राजाले के प्रस्ताव राख्यो भने हामी सबै बसौँ, आजको मुलुकको समस्या जो छ त्यसमा छलफल गरौँ।
त्यस्तो कहाँ बस्ने? ठुलो ठाउँमा बस्ने कि कहाँ बस्ने, के आधारमा बस्ने?
राजाले त अनुरोध गरे नि, राजाले सिंहदरबारमा बस्ने, नेपालको माथिल्लो तहको चाहिँ कार्यालय त सिंहदरबार हो नि, राजालाई त्यही सिंहदरबारमा बोलाए भइहाल्थ्यो नि,
प्रभाकरजी
यो होइन, अब बाको आफ्नै मान्यता होला होइन, त्यसमा मैले के अरे भन्नुपर्ने छैन।
उनी आइहाल्थ्यो नि दौडेर।
तर अब यो देशमा अहिले राजा पनि छैन, हामी राजालाई कसैलाई हामीले स्पेस दिएका पनि छैनौँ, हामीले बस्ने ठाउँ दिया हो राजालाई। राम्रो गरी बस्नु, खानु, आफ्नो परिवारसँग चाडबाड मान्नु, धर्म संस्कृति के छ मान्नु।
कहाँ हुन्छ? केही बोले कि तपाईँहरू बुरुक्क उठेर बढी बोल्ने होइन नि, दल खोलेर आउने हिम्मत भए भनेर तपाईँहरू चेतावनी दिन थाल्नुहुन्छ, त्यस्तो लोकतन्त्र हुन्छ?
सुन्नुहोस् है, राजाले अहिले सुन्नुहोस्, चलखेल, राजाले चलखेल गर्ने होइन, स्पष्टसँग छ होइन।
के हो चलखेल भने? के हो भने लोकतन्त्रमा शान्तिपूर्ण ढङ्गबाट आफ्ना विचारहरू अभिव्यक्तिहरू जनताका मान्दा चलखेल।
विचारका सुन्नुहोस्, व्यवस्था विरोधी विचार प्रकट गर्न पाइँदैन।
कुन व्यवस्था विरोधी किन नपाइने भने संविधानमा यो देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता बाहेक सबै कुरा परिवर्तनीय छ, संशोधनीय छ भनेर लेख्ने छैन।
व्यवस्था विरोधी के हो त यो अर्थ? भन्नुहोस् तपाईँले, के हो त्यो भने? कहाँ के त? लोकतान्त्रिक गणतन्त्र अपरिवर्तनीय आधारभूत संरचना हो।
जनताले फ्याल्दै भने के गर्नुहुन्छ?
योभन्दा अर्को अबल व्यवस्था छैन। कसले फाल्दिने?
जनताले फाल्दै भने के गर्ने?
कसले फाल्दिने?
ल अब हिजो पञ्चायती व्यवस्थाका हिमायताहरू यसै भन्थे, माटो सुहाउँदो व्यवस्था, निर्विकल्प व्यवस्था,
जनताको व्यवस्था फाल्ने को? भन्नुहोस् होइन, सुन्नुहोस्, जनताको व्यवस्था रूपान्तरण गर्न सकिएला, व्यवहारमा तपाईँले प्र्याक्टिसमा छैन भन्नुहुन्छ नि, कानुनमा छैन त भने होइन नि, संविधानमा छैन त भने छैन नि, प्र्याक्टिसमा तपाईँको व्यवहार खै भनेर सोध्न पाउनुहुन्छ तपाईँले। लोकतन्त्रका नर्म्सभित्र किन पुरा गर्नु भएन भनेर राजनीतिक दललाई, नेतालाई, युवा त्यो नेतालाई तपाईँले गम्भीर प्रश्न गर्न सक्नुहुन्छ, यसको व्यवहारमा रूपान्तरण गर्ने कुरा गर्न सक्नुहुन्छ। तर अनि यो व्यवस्थाको खोट के? संविधानमा कुनै अस्वाभाविक कुरा छ र? लेखनमा काहीँ समस्या छ र?
कारण नहुने खालको संविधान।
कार्यान्वयन नहुने व्यवस्था रूपान्तरण किन चाहियो भने व्यवहारमा रूपान्तरण चाहियो नि,
आवाज उठिराखेको छ। त्यसो भए यो व्यवस्थाको परिवर्तनको आवाज उठाउनेहरू के संविधान विरोधी हुन्?
त्यो आवश्यकतै छैन। त्यो अनावश्यक कुराको बहस चलाएर यो समाजलाई डिरेल पार्ने र यो समाजलाई अर्को चाहिँ यो दिशातिर लाने प्रयास गर्नु हुँदैन।
संविधान विरोधी हुन् कि होइनन्? देवराजजी आवश्यक नभएको बहसमा अल्झिया हो।
माधव ढुङ्गेल बाबु नेकपा एमालेका कार्यकर्तालाई म बधाई दिन चाहन्छु। उहाँका बाबुबाजेहरू काठमाडौँबाट रामेछाप पुग्नलाई 3 दिन लगाएर जानु पर्थ्यो, आज उहाँ 3 घन्टामा पुग्न सक्नुहुन्छ र पार्टीको नेता पनि हो। पार्टीको नेता भएको कारणले 3 घन्टा लाग्छ, पार्टीको साँच्चै प्रमुख नेता भएपछि हेलिकप्टरमा 17 मिनटमा पुगिन्छ। त्यो परिस्थिति आयो। उहाँले के सोध्नु पर्यो भने वा तपाईँले
अहिले रामेछाप हिँडेर त जानु पर्दैन नि कम्तीमा, बाटो कसले बनायो?
बाबा भन्दैछु म, परेन, उहाँ युवकलाई परेन, तर 75 लाख नेपाली जन युवकहरू जो बाहिर विदेशमा गएका छन् त्यो कति लाख कति महिना लाग्छ आफ्नो घरभित्र आउनलाई, आफ्नो देशभित्र टेक्न मात्रै कति महिना लाग्छ? यतातिर जानुहोस् न, उहाँले के के ल्याउनु भयो व्यवस्थामा?
त्यसो भए यो व्यवस्थाबाट पुरानो व्यवस्थातिर फर्किनुपर्छ।
75 लाख नेपाली जनता, नेपाली युवकहरू, उहाँ त धन्न आइपुग्नु भएको छ एमालेको केन्द्रीय सचिवमा कोनि केमा आउनुभयो है, तर बाँकी अरू नेपाली 75 लाख युवकहरू आज विदेशमा गएका छन् नि, त्यो कति महिनापछि घर आइपुग्छन्?
त्यो गणतन्त्रले पठाएको हो।
गणतन्त्रले पठाएको
योभन्दा अगाडि गएको जानै पाउँदैन थियो, अहिले जान पाए।
जरुरी थिएन। यो देशमा सबै कुरा थियो, सबै कुरा बन्दै थियो। पञ्चायत व्यवस्था पनि निर्विकल्पै व्यवस्था भन्दा पञ्चायतले भाषण गर्दै हिँड्दै थिए, त्यसको विकल्पै छैन भन्थे। उहाँहरूले पनि गीत गाउनु त्यही पञ्चायतबाट सिकिया त होला नि, बुवा पञ्चायतमा हुनुहुन्थ्यो पहिले, बुवाबाट उहाँले त्यही सिक्नुभयो हुनाले त्यही भन्नुहुन्छ लोकतान्त्रिक व्यवस्था।
अनि तपाईँहरूलाई अहिले आएर पञ्चायत चाहिएको छ फेरि, होइन?
मैले पञ्चायत खोजे होइन, मैले प्रजातन्त्र खोजे।
के हो चाहिँ? कस्तो प्रजातन्त्र?
प्रजातन्त्र भनेको हरेक नेपाली नागरिकले मुलुकको विकासको निम्ति देशभित्रै बसेर आफ्नो व्यक्तित्व, आफ्नो निजी माने क्षमता, योग्यता अनुसार मुलुकको विकासको निम्ति र आफ्नो विकासको निम्ति काम गर्न पाउने अवसरको खोजी।
ल
त्यो कुरामा 75 लाख नेपालीको आवाज बोल्दैछु है म, मेरो निजी कुरा होइन यो।
यो त ठिकै हो नि होइन? यो पछिल्लो तर्क त तपाईँलाई पनि ठिक लाग्यो होला नि।
यस्तो छ क्या, बाको कुरा सुन्नुहोस्, यस्तो छ होइन, उहाँको कुरा सुन्नुहोस्, उहाँको कुरा उहाँले के हुन्छ भने उहाँले विरोध गरे जस्तो पनि गर्नुहुन्छ होइन।
ल अब यो त कहाँ यस्तो छ भनेको भने उहाँले भनेको कुरो सबै नेपाली जनताले यही देशमा बसेर काम गरी खाएर योगदान गर्न पाउनुपर्छ
अब विरोध त्यो फेरि उहाँको मान्यता के हो त्यो कुरा पनि प्रश्न भन्न चाहनुहुन्न, त्यस्तो लाग्छ है मैले उहाँको प्रकटमा कि म राजावादी हो भनेर भन्नु, सिधै
हो। प्रश्न भन्नु नसकेका हो तपाईँले?
मलाई डर कहाँ, कसको डर लिनुपर्ने छ?
भन्नुहोस्
मैले
होइन,
तपाईँ राजावादी हो,
म जागिरी होइन, मलाई
मलाई राजा चाहिएछ भन्नु सिधै होइन भने मलाई प्रजातन्त्र र लोकतन्त्र एउटै हो,
विश्व हिन्दू परिषदको राष्ट्रिय समिति तपाईँ अध्यक्ष हुनुहुन्छ तपाईँहरूको।
होइन होइन, प्रजातन्त्र भनेको सम्पूर्ण
एउटै हो, भाषा एउटै हो। लोक भनेको जनता हो क्या, जनतन्त्र हो, लोकतन्त्र प्रजातन्त्र एउटै भाषा हो।
के हो? जनतन्त्र भने क्या, लोकतन्त्र भने प्रजातन्त्र क्या? प्रजातन्त्र छँदै थियो नि, तपाईँलाई लोकतन्त्र हात्ती छाप पल्ट हात्ती हात्ती छाप,
उस्तै उस्तै हो क्या, एउटै अर्थ लाग्ने तीन भिन्न भिन्न शब्दहरू हुन्। अर्थ एउटै लाग्ने तीन भिन्न भिन्न समानार्थी शब्दहरू हुन्।
अनि किन उहाँलाई लोकतन्त्र चाहिएको थियो?
फेरि पनि दल सुन्नुहोस् है, अहिले मुलुकमा दलीय व्यवस्थाको विकल्प छैन, बरु दलीय व्यवस्थाभित्र अहिले टु पोलर सिस्टममा देशलाई
अनि उहाँलाई लोकतन्त्र किन चाहिएको थियो? प्रजातन्त्र छँदै थियो नि,
होइन, उहाँले भने बुझ्यो 2047 सालको राजासहितको प्रजातन्त्रको धङधङ्गी उहाँलाई रहेछ, त्यही हो, सिधा त्यही हो।
ढाल्नुपर्छ भन्ने बहस जरुरी होला। है। त्यो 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 अहिले त्यतातिर बहस नगरौँ क्या। यो देशमा सुन्नुहोस्, यो देशमा राजा आउँदैन,
संवैधानिक राजतन्त्र, बहुदलीय प्रतिस्पर्धात्मक प्रजातन्त्र।
उहाँलाई बोल्न दियो न, उहाँले आफ्ना कुरा भनिसक्न पाउनु भएको छैन।
सुन्नुहोस् है, एक यो देशमा राजा आउँदैन, आउनु पनि हुँदैन, त्यो आज त्यो दिशातिर देश फर्किन पनि हुँदैन।
त्यसो भन्ने माधव ढुङ्गेले भएर हुन्छ त, जनताले ल्याउने भनेर लागिरहेछन्।
को जनताले ल्याउने भने 10जना मान्छे उभिएर हुन्छ?
देख्नु भएन बल्खुमा त्यत्रो मान्छे, बल्खुमा देख्नु भएन हजारौँ मानिस।
ती के त राजतन्त्रको लागि लाग्यो भने
त्यो त प्रस्थान बिन्दु हो नि त।
ती त मान्छेलाई भ्रम सिर्जना गरेर लगाए मान्छे हुन्। तपाईँले फेरि भ्रम नपार्नु होला। लघु वित्तका सबै पैसा फिर्ता बेलुका सुतेपछि ऋण बोकेर बसिया हुन्छ, बिहान उठ्दा मिना हुन्छ भनेर मान्छेलाई चाहिँ ब्ल्याकमेलिङ गरिरहेछ। त्यो ब्ल्याकमेलिङ गरेर मान्छे लगेर व्यवस्था विरोधी मान्छे हुन् ती। साँच्चै ल राजतन्त्रको नारा बोकेर हिँड्नुहोस् त कति मान्छे उपस्थित हुन्छन् अहिले? को राजतन्त्रको पक्षमा लाग्नुपर्ने? किन के आवश्यकता छ राजतन्त्र?
किनभने अहिलेको दलको नालायकीका कारणले।
होइन, त्यो होइन, नालागी भनेको यसको विकल्प चाहिँ योभन्दा सबल र अब्बल लोकतन्त्र हो के।
त्यो भने चाहिँ के हो नि?
यो भनेको प्र्याक्टिकल रूपमा अहिले देखिएको तपाईँले व्यवहारको कमजोरी देखिरहनु भएको छ नि, त्यो व्यवहारको कमजोरी सुधारेको
अब लोकतन्त्र भने के?
खै त सुधार्ने लक्षण कहाँ देखियो त?
लोकतन्त्र हो नि। हो किन ल त्यो त ए बाबा
त्यो सच्चिने लक्षण खै
को प्रधानमन्त्री भएर चाहिँ सुध्रिन थाल्छ? अहिलेसम्म त त्यो बाटो गएको छैन नि व्यवस्था।
ए सुशीलजी सुन्नुहोस्, व्यवस्थाको कुरा माओले चाइनामा 1949मा कम्युनिजम स्थापना गर्नुभयो, समाजवादी गणतन्त्र चीन आयो भनेर चाइनिजहरूले घोषणा गरे।
अब फलानाजी प्रधानमन्त्री भएपछि हाम्रो माधव बाबुले प्रधानमन्त्री भएपछि मात्रै हुने हो कि सुधार सुरु हुने हो कि?
17 वर्ष शासन गरिसकेपछि माओले यसो नजरले हेर्दा त व्यवस्था च्याङ्काइसके जस्तो मानसिकता छ, गुट गुट छन्, टिम टिम छन्, समूह समूह छन्, त्यत्रो भीमका देश, त्यत्रा जनता, खासै केही रूपान्तरण आएको छैन, शिक्षा सेवा दिन सकेका छैन, स्वास्थ्य सेवा दिन सकेका छैन, कहाँ आउँछ समाजवाद? कसरी भयो समाजवादी गणतन्त्र? ठुलो गम्भीर समीक्षा भएपछि अब माइन्ड सेटमा ल्याउनुपर्छ रूपान्तरण भनेर सांस्कृतिक क्रान्तिको घोषणा गरे।
हो गरे, अनि यहाँ चाहिँ खै त?
भलै भलै त्यो सही हो वा गलत बहस छ, हो आज यहाँ छ नि हो।
यहाँ त होइन ठिकै छ, त्यहाँ त्यो महसुस भएछ, यहाँ राज्य सञ्चालकहरूलाई महसुस खै भएको?
अब सुन्नुहोस्, अहिले यसले एउटा चिजमा म सहमत के छु भने हाम्रो बिचमा बिग्रिन लागेको संस्कृतिको रक्षा हामीले पक्कै पनि गर्नुपर्छ। हाम्रो देश बहुभाषिक, बहुसांस्कृतिक, होइन, बहुधार्मिक देश हो। यो संवेदनशीलतालाई हाम्रो राज्य प्रणालीले राम्रो गरी आत्मसात गर्नुपर्छ। यो हाम्रो पुँजी पनि हो, यो हाम्रो सम्पत्ति पनि हो। हेर्नुहोस् है, हाम्रो देश जियोपोलिटिक्सको हिसाबले संसारको शक्ति केन्द्रको नजरमा परेको देश हो। यो सामरिक महत्त्वको देश हो, जसले शक्ति सङ्घर्ष गर्न चाहिरहेका छन् संसारका शक्ति राष्ट्रहरू, चाहे त्यो चीन होस्, रुस होस्, अमेरिका होस्, युरोप होस्, यी देशहरूले पनि नेपालको भूमिलाई एउटा सामरिक महत्त्वका साथ हेर्ने गर्छन् र यहाँको राजनीतिमा उनीहरूको पनि चासो छ। त्यसलाई हामीले अत्यन्तै सजगतापूर्वक हाम्रो परराष्ट्र नीति सन्तुलित बनाउनुपर्छ हामीले।
त्यो गम्भीरता कहाँ देखियो त?
त्यो अर्को पाटो हो। त्यो यो चिज
तपाईँको दलहरू सत्ता सञ्चालन गर्दै गर्दाखेरि त्यो गम्भीरता केवल शब्दमा मात्र देखियो, व्यवहार त देखिएन। त्यसकारण अहिलेको यो व्यवस्थाप्रतिको वितृष्णा यहाँहरूकै कारणले गर्दा भइराखेको हो, अरू कसैको आशाको कारणले गर्दा भइराखेको होइन।
होइन, यसमा सुन्नुहोस् है, अब यसमा के हुन्छ भने फेरि यो भजेती सबै चिज एकै ठाउँमा दोष लगाएर त्यसलाई त्यसैको एक लगाउनु हुँदैन।
दोष नलगाइदिउँ होइन, यहाँहरूको पक्षमा भजन गाइदिउँ, कीर्तन गरौँ, दलहरूको पक्षमा भजन कीर्तन गरिदिउँ,
होइन, मैले त्यसो भनिनँ, होइन दलभित्रका कमी के हुन् भन्ने कुराको बहस गरौँ क्या, त्यसलाई सुधार्नु पर्ने कुरा के हो सुन्नुहोस् है,
त्यही त भन्दैछौँ हामी। संवेदनशीलता छैन, जनताप्रतिको उत्तरदायित्व छैन, जवाबदेहिता छैन, राष्ट्रप्रतिको जिम्मेवारीपन छैन। खै
किन आयो यो कारण, कसरी आयो, यसो खोजी गरौँ। जस्तो हामीले निर्वाचन प्रणालीलाई खर्चिलो बनाएका छौँ, त्यसलाई कसरी घटाउने, यो विषयको बहस गरौँ।
गरे हुन्छ नि त सत्ता सञ्चालकहरूले, कसले गरिदिने त?
भन्नुहोस् है, बहस गरौँ, बहस गरौँ। म चाहिँ सुशीलजीलाई पनि सादर अनुरोध गर्छु, मिडियाले त्यसलाई सुनिरहेछौँ, अझै बहस गरौँ।
कति बहस गरियो गरियो, सुन्नुहुन्छ यहाँहरूले? योभन्दा अगाडि एक वर्ष अगाडि चुनाव आउँदा सच्चिन्छौँ, अब हामी सच्चिन्छौँ भने होइन, सच्चियो त खै।
गर्नुहोस् गर्नुहोस्, होइन होइन होइन, सोच सुन, यो लिडरसिपलाई क्वेसन गरेर मात्रै सचिने छैन क्या। यसको के छ भने जरोमै प्रवेश गर्नुपर्छ नि। मिडियाको आज भूमिका छ नि, मिडियाको भूमिका तपाईँले लिनै सक्नु भएको छैन। म पाउनु मैले सुन्नुहोस्, तपाईँहरूले गर्नुभयो, मैले फेरि म सिस्टमेटिक कुरा गर्दैछु।
यतिको पनि मिडिया नभएको भए तपाईँहरूको मन लाग्ने पनि कति देखिन्थ्यो।
यतिका मिडिया छन्, screen media, online media, print media, भन्नुहोस् यो मिडियाले एउटा जिल्लाको निर्वाचन क्षेत्रको प्रचार प्रसार र विचार सम्प्रेषणको टोटल पोलिटिकल पार्टीहरूसँग जिम्मा लिए भयो नि त।
के गरिदिनु पर्थ्यो हामीले?
यो प्रचार प्रसारमा पाउनु पर्यो, प्रचार प्रसारमा सुन्नु, प्रचार प्रसारमा यो दर्जनौँ मान्छे लिएर 100, 200, 300 गाडी लिएर हिँड्ने प्रणालीलाई अन्त्य गर्न
देशकै जिम्मा लिएका छौँ नि, मिडिया यति पनि नभएको भए तपाईँहरूको मन लाग्नेपन कति हुन्थ्यो होला, सोच्नुहोस् न। हामी कसैको प्रचार प्रसार गर्ने नै होइन नि, हामी जनतालाई सचेत बनाउने हो होइन, आलोचनात्मक चेत राख्ने हो।
पर्न त्यो चिजमा सम्प्रेषण गर्दा मिडियै काफी छ नि त हाम्रो लागि, यत्रो पावरफुल मिडिया छ नि। यो मिडियाले प्रत्येक घर दैलोमा मेरा विचार त पुर्याउन सक्छ भने, मेरा विचार पुर्याउन सक्छ नि, उहाँका विचार पुर्याउन सक्छ, पार्टीका विचार पुर्याउन सक्छ भने त्यसलाई सिस्टमेटिक र संस्थागत गर्ने कुरामा मिडियाको आफ्नो संरचनामा केही कमी भयो कि त्यहाँ पनि समीक्षा गरौँ अब, होइन?
गरौँ, त्यो त केही नै भएन, हामी त गरि पनि रहेका छौँ। हामी आलोचित हुनलाई हामीलाई केही आउ छैन।
त्योबाट यो राज्यबाट क्या मिडियाको पावरलाई सही सदुपयोग गर्नुको निमित्त सरकारसँग कहीँ सम्झौता गर्नुपर्छ कि यो पनि मिडिया जगतबाट खोजौँ, भन्नुहोस् है, यो गरौँ।
सम्झौता गर्दै गर्दैन सरकारसँग, शक्तिसँग सम्झौता गर्दैन मिडियाले, जहिले पनि आलोचनात्मक चेत राख्छ।
राजनीतिक दलहरूसँग अन्तर्क्रिया चलाउनुपर्छ कि यो बहस गरौँ बास, होइन?
गरिरहेका छौँ त हामीले, ल्याएर तपाईँलाई बनाइरहेका छौँ।
यो हामी मात्रै होइन, एउटा पोलिटिकल पार्टीको अथोरिटीसँगै बसेर
ल देवराज
हजुर हजुर, उहाँ बाबुले बोलिसक्न पाउनु पर्यो पहिले,
बहस गर्नुपर्छ भने गरौँ, होइन?
होइन, सक्यो उहाँको,
उहाँलाई खुला रूपमा लोकतन्त्रको प्रयोग गर्न दिनुहोस्।
यसले एउटा सिस्टममा ढाल्ने कुरामा बहस चलाउँ, यसको विकल्पमा होइन।
त्यही बहस हो, बहसै त्यही हो। यसले काम गर्दैन भने विकल्प खोज्छन् जनताले, तपाईँ हामीले भनेर हुँदैन।
हेर्नुहोस् है, होइन विकल्प
ल
यो देशमा अहिले लोकतन्त्रको नाममा धेरैजना मान्छे प्रधानमन्त्री भइसक्नुभयो। म के भन्दैछु भने को चाहिँ प्रधानमन्त्री भएमा यो लोकतन्त्रमा अझ राम्रो विकसित लोकतन्त्रले सही बाटोमा हिँड्ला भन्ने आशा उहाँहरूले राख्नु भएको छ, मैले बुझ्न सकेको छैन। हामीलाई पनि आशा दिलाइदिनु पर्यो।
तपाईँहरूको आशा चाहिँ को दुर्गा प्रसाई अथवा कसैले ल्याएको राजाले चाहिँ निरङ्कुश ढङ्गबाट शासन गरे भने मुलुक कायापलट हुन्छ भन्ने भ्रममा तपाईँहरू बाँचिरहनु भएको छ होइन?
आजको मितिसम्म मैले दुर्गा प्रसाद देखेको छैन। आजको मितिसम्म मैले दुर्गा प्रसाद भन्ने मान्छेलाई देखेको पनि छैन।
होइन, राजावादीहरूको अहिले एकल नेतृत्व उहाँले गरिरहनु भएको छ नि त।
त्यो मलाई थाहा छैन, म त्यो उनको कार्यकर्ता होइन।
तपाईँ राजावादी त हो।
राजतन्त्र मुलुकमा चाहिन्छ भन्ने मान्छे हो म, त्यसमा त फरकै छैन। राजतन्त्र फिट्टै आउँछ भन्ने कुरा पनि मलाई विश्वास छ।
कस्तो राजतन्त्र, कस्तो राजतन्त्र?
यो मुलुकमा माथि राजा हुन्छन्, त्यसपछि माथि पार्लियामेन्ट हुन्छ, पार्लियामेन्टमा जनताका प्रतिनिधि जान्छन्, शासन गर्छन्। जनताका छोराले शासन गर्ने व्यवस्था, राजा चाहिँ माथि बस्छन्।
निरङ्कुश कार्यकारी राजतन्त्र, निरङ्कुश कार्यकारी राजतन्त्र
यो निरङ्कुश त उहाँले फालिसक्नुभयो 63 सालमा। निरङ्कुश फालेर ल्याएर उहाँ बागमतीमा राख्नुभयो।
कस्तो राजतन्त्र
अनि भोलिपल्ट गएर राजाले गएर हामीलाई बिङ्गाली राजा भन्नुभयो। फेरि राजाले यसो पानी छर्किदिएको थिए, अनि जङ्गलमा बसेका ज्यामाराहरू 64 जना कि 74 जना ल्याएर पार्लियामेन्टमा पुर्याउनु भयो। यस्ता नौटङ्की तपाईँले कति गर्नुभएको छ, गर्नुभएको छ। गरी राजालाई फाल ढुटो बनायो भन्नुहुन्छ, गरी राजासँग पानी छर्किदियो भन्नुहुन्छ। त्यो राजाले पानी छर्केर आएका होइनन्, संविधानले विघटन गरेको पार्लियामेन्टलाई राजाले यसो जल छर्केर उचाल्दै होइन। म राजालाई त्यस्तो देउता ठान्दिनँ, म उहाँले ठाने जस्तो। म राजालाई एउटा नेपाली नागरिकको छोरो मात्रै भन्न ठान्छु। राजालाई विष्णु भन्दिनँ, विष्णुको अवतार चाहिँ भन्छन् वैदिक धर्मावलम्बीहरूले, तर विष्णु नै मान्दिनँ। तर उहाँहरूले विष्णु बनाउनु राजालाई म छक्क परेँ। अरे कम्युनिस्टहरू के भन्छन्, राजा जल छर्किदेऊ हाम्रो पार्लियामेन्ट विघटन भएको छ, जल छर्किदेऊ भन्दाखेरि राजाले यसो जल छर्किँदा सरापै जुर्प उठिहाले।
भनेपछि अनि विष्णुको अवतार राजा आउनु होला नि त।
उहाँ मान्ने उहाँहरू अहिले आउनुहुन्छ, उहाँहरूले ल्याउनुहुन्छ राजा, उहाँ राजा ल्याउने काममा उहाँहरू हिँड्नु भएको छ। विकसित लोकतन्त्र भनेको के त त्यसमा विकल्प छैन।
ल महाराजजी, तपाईँहरूले यो राज्य व्यवस्थामा यो राजनीतिक प्रणालीले जनतालाई
ल होइन छैन।
राजा उहाँहरूले ल्याउँदै हुनुहुन्छ आफै
काम नगरेर राजा ल्याउने वातावरण तय गर्ने त यहाँ।
बनाउँदै हुनुहुन्छ, म उहाँलाई बधाई दिन्छु।
बाको कुरा सुन्नुहोस्, बाको कुरा एउटा ठिक छ, के छ भने हामीले जनताको विशाल जनताको उपस्थिति सडकमा गराएर राजालाई उठ भने उठ, बस भने बस चाहिँ हामीले बनाएकै हो, सत्य कुरै हो त्यो। त्यही भएर राजाकै मुखारबिन्दबाट हामीले संसद पुनर्स्थापना गरायौँ, प्रक्रियाभित्र छिरायौँ। राजालाई आज तिमीबाट बिदा हो भनेको ठाउँमा बिदा हुने बनायौँ, निकालेकै राजालाई आफै निस्केर हिँड्ने बनाएको चाहिँ हामीले हो। त्यो कुरा सत्य नै हो। किनभने यसलाई ग्लोरियस रिभोल्युसन पक्कै पनि भनिन्छ, किनकि यो त ठुलो रक्तपात थिएन, राजतन्त्र बिदा भयो।
अब तपाईँहरूले नै फेरि ल्याउनुहुन्छ, पुनर्स्थापना तपाईँहरूबाटै हुन्छ होइन? अहिले पुनर्स्थापना पनि यहाँले नै गर्दै हुनुहुन्छ, दलहरूले गर्दैछ होइन? दलहरूको अकर्मण्यताका कारणले गर्दा योभन्दा अगाडि गएन, पछाडि फर्किन्छ होइन त, त्यही हो।
यो
राजा जतिको इमान्दार, संविधान मान्ने, परम्परालाई मान्ने, अनुशासित, मर्यादित नेतृत्व नेता भन्ने अर्को कुनै राजनीतिक दलमा उहाँहरूले नै भेट्नु भएको छैन। उहाँ कुनै कुन पार्टीको नेता हुनुहुन्छ, उहाँको नेताकै बारेमा संसारका विभिन्न मान्छेले विभिन्न चर्चा गर्छन् हगि। अर्को उहाँका विपक्षी दलको नेतासँग कहिलेकाहीँ तिन चारवटा मिलेर एक ठाउँ फेरि हामी त भयौँ भयौँ, अब एक भयौँ भन्नुहुन्छ, भोलिपल्ट फेरि फुट्नुहुन्छ, फेरि आउनुहुन्छ, फेरि भोलि यस्तो उहाँहरूको त्यो चाकाचुली, त्यो बागचाल खेल्ने काम उहाँहरूको आफू गर्दै गर्नुहोस्।
तर उहाँहरूकै अन्तरात्माले वास्तवमा राजा जतिको निष्ठा, इमान, धर्म पालन गरेर संविधान र मर्यादा पालन गरेर बस्ने नेता अर्को रहेनछ भन्ने कुरा त उहाँकी श्रीमतीले चाहिँ भन्छन्, उहाँलाई पनि सम्झाउँछिन् श्रीमतीले। बुढा मान्छे कुरा बुझ्नु भएन, राजा नै ठिक छ भनेर त उहाँकी श्रीमती भन्छ नि उहाँलाई। उहाँले भरे गएर श्रीमतीलाई सोध्नु नि, ए त्यो देवराज दाइले त राम्रै कुरा गरेको थियो, तिमीले किन यस्ता कुरा गर्नु? उहाँकी श्रीमतीले उहाँलाई झटार्छिन्, के कुरा गर्छिन् यिनले? राजाले जतिको अनुसार इमान धर्म भएको अनुशासित मर्यादित नेता चाहियो, देखिएन।
तपाईँलाई त्यो लाग्यो यो देशमा इमान भएको धर्म पूर्व राजा ज्ञानेन्द्र शाह मात्रै हो, नेताहरूमा त्यो नैतिकता देखिएन। ल म त्यो विषय लिएर आउँछु। देश कता यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। देश कता यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ विश्व हिन्दू परिषद राष्ट्रिय समितिका अध्यक्ष देवराज अधिकारी र नेकपा एमालेका केन्द्रीय सदस्य सङ्गठन विभागका सचिव माधव ढुङ्गेलसँग। ल माधवजी, एउटा कुरा त सत्य हो नि त होइन, राजनीतिक दलहरू पात्रहरूमा जुन नैतिकता देखिनु पर्थ्यो, इमान्दारिता देखिनु पर्थ्यो, अघि हामीले भनेका थियौँ नि लोकतान्त्रिक संस्कार, संस्कृति, जीवन पद्धति, दृष्टिकोण। लोकतन्त्र भनेको केवल प्रणाली होइन क्या, लोकतन्त्र भनेको दृष्टिकोण हो, जीवन पद्धति पनि हो। तपाईँको जीवनमा देखिनुपर्छ डेमोक्रेसी, त्यो त छैन। त्यो इमान, त्यो नैतिकता, त्यो राजनीतिक नैतिकता, त्यो सब गुमाएर लज्जाहीन भएर
यो त
नाङ्गो चाहिँ नभन्नुहोस् होला, नाङ चाहिँ भइहाल्नु भएको छैन, नाङ्गो हुन बाँकी छ।
होइन, सुन्नुहोस्, अब सुन्नुहोस् है, यसमा सुशीलजी, यसलाई यो संसारको प्र्याक्टिस इतिहास पल्टाएर हेर्नुपर्छ क्या हामीले।
रहेका नेताहरू त छन्। इतिहास एउटै दोहोरिरहन्छ, संसारमा जे हुन्छ हाम्रोमा त्यो हुनैपर्छ
लोकतन्त्र सुन्नुहोस्, म भन्छु लोकतन्त्रको प्र्याक्टिसको हिसाबले हेर्नुहुन्छ भने अहिले भएको समस्या के हो भने नि, विकास नभएको पनि होइन, सुशासनमा समस्या छ पक्कै पनि। हामीले ठुलो सुशासनभित्र रूपान्तर ल्याउनुपर्छ। विकासको गतिले पुगेको छैन, अझ योभन्दा तीव्र गति पिपुलले खोजिरहेछ, सत्य हो, तर विकास नभएको होइन।
होइन।
भन्नुहोस् है, म भन्दैछु, भन्नुहोस् है।
पात्र, दलीय पात्रहरूमा नैतिकता किन खस्कियो?
ए बाबा, नैतिकता त पनि यो शासन हामीले त कारवाही गर्ने सिस्टम बनायो हो नि त।
खै त गरे,
ए भाइ, अहिले तपाईँले एउटा कुरो बुझ्नुहोस्, कारवाही गर्ने सिस्टमलाई कस्तो कुरा हो अब त्यसलाई अब तपाईँले यता गर्नुहुन्छ नि,
खै त गरे भने नामै लिएर भनौँ, तपाईँका दलका केही व्यक्तिहरूको होइन, होइन
धेर पोल्न खोज्नुहोस् न पार्टीका नेताहरूको,
भन्नुहोस्, फर्केर हेर्नुहोस् तपाईँ। हो, अब यो चिजको हो, यही छान्ने सुन्दरता छ नि त यो पार्टी दलभित्र। अहिले तपाईँले बोलिरहनु भयो, मलाई क्वेसन गर्नुभएको छ, क्वेसन खडा हुन्छ किन छैन?
कहाँ छ म्युजिकल चेयर भन्ने खेल खेला जस्तो क्या, एउटा नभए त्यो, त्यो नभए त्यो, त्यो नभए त्यो, तपाईँहरू नै हो नि त।
होइन, त्यो त सुन्नुहोस् है,
विकल्प खै त, विकल्प आउनुलाई कहाँ आउन पाउँछन्? यो निर्विकल्प हो यो व्यवस्था भन्न थालिहाल्नुहुन्छ तपाईँहरू।
होइन, विकल्प होइन, विकल्प त त्यो किनभने त्यो उधोगतिको विकल्प खोजेर त कहाँ पाइयो त हौ प्रभु, नहुने विकल्पतिर गएर हुन्छ कहाँ हुन्छ? अब एउटा यो भित्रको यो अहिलेको व्यवस्थाको विकल्प अर्को कुनै पछाडि फर्किने व्यवस्था हुनसक्छ त?
ल विकल्प यो राजनीतिक दलका पात्रहरूको नैतिकताको अभाव देखिया छ, यसको विकल्प त खोज्न मिल्यो छैन?
यसभित्रको सुन्दरता पो खोज्नु पर्यो त, कहाँ खोज्ने? होइन, नैतिकताको अभाव तपाईँले सबैलाई नैतिकहीन देख्नुभयो त?
छैन।
कुनै कुनै नैतिकवान नेताको नाम भन्नुहोस् न।
ए पढ्नुहोस् पढ्नुहोस्, ए पढ्नु ए सुन्नु न, 5.5 लाख 6 लाख पार्टी सदस्य भएको पार्टी एमाले, पढ्नुहोस्, म भन्दैछु होइन, होला।
ल भनिदिनुहोस् न दुई चारवटा। होइन, नेतृत्वको, मूल नेतृत्वको नैतिकताको चाहिँ कुरा गरौँ न अलिकता,
सुन्नुहोस्, त्यसभित्र 1 2 3 4 5 1% 2% मान्छेमा तपाईँले केही डिफेक्ट देख्नुभयो होला, ल हुनसक्छ, पढ्नुहोस्।
मूल नेतृत्वको प्रवृत्तिको कुरा गरौँ न, पात्रको।
ए भाइ, अब यो के अहिले तपाईँले हेरिरहेको मूल्य त होला, कमी छैन म भन्दिनँ, तर तुलनात्मक हिसाबले तपाईँ कि हाम्रो पार्टी यो अरू कुनै पार्टीभन्दा चाहिँ के यो कुनै छानिनु पर्ने ठाउँमा हामी चाहिँ कमी छौँ त?
ठिक छ, नैतिकवान छन् है तपाईँको दलका नेताहरू।
के अलग
अनि तपाईँले दोष नै कसलाई ला?
तुलना गरौँ न त राम्रो कुरा त हाम्रो पार्टी सुन्नु ल, म भन्दैछु
मैले दोष लगाएको होइन, मैले त खालि हेरेको मात्रै। एउटा राष्ट्रवादी किसान, राष्ट्रिय, जसलाई राष्ट्रिय किसान पनि भनिन्छ, मुलुकको विकासको निम्ति किसानको पनि आवश्यक पर्छ, उद्योगपतिको पनि आवश्यक पर्छ, साहु महाजन व्यापारी सबै अर्थविद सबैको आवश्यक पर्छ। एउटा राष्ट्रिय किसान भन्ने मान्छे धर्मप्रसाद ढकाल थियो। त्यो धर्मप्रसाद ढकालले तीन पाते खेती, तीन तले खेती लगाएको छ, तीन तले खेती। उनको घर झापा जिल्लामा हो। एउटा 5 फिटसम्मको एउटा बाली त्यही जग्गामा 1 बिघा जग्गामा बाली लाग्छ, 5 फिटसम्मको फल्छ त्यो। अनि माथि जान्छ 10 फिटसम्ममा अर्को फेरि सुलुक्क जान्छ, त्यहाँ फल्छ। अर्को गएर सुपारी माथि 20 फिटमा गएर फल्छ। एउटै जग्गाबाट 3 प्रकारको बाली उत्पादन गरेर मुलुकलाई समृद्धि बनाउनुपर्छ भन्ने हिँड्दै गर्ने धर्मप्रसाद ढकाललाई मारेर 14 वर्ष जेल परेको छैन खड्गप्रसाद ढकाल।
खड्गप्रसाद ढकाललाई, खड्गप्रसाद ओली।
ए खड्गप्रसाद ओली उहाँ कुन राजनीतिक विचार लिएर उहाँ जेल पर्नु भएको हो? मान्छे मारेर होइन र? त्यो कुरा भन्ने मान्नु पर्यो नि।
ए अधिकारी सर सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, तपाईँले अहिले बोल्न पाएँ भनेर जे पनि नबोल्नुहोस् है।
पर्खिनुहोस् है, तपाईँको पालो आउँछ, तपाईँको पालो आउँछ, बोल्नु होला न। ए खड्गप्रसाद ढकाल राजा उहाँले रोक्नुहुन्छ, तपाईँलाई रोकेर म रोकिनँ।
सुन्नुहोस् है, सुन्नुहोस्, पढ्नुहोस्, तपाईँ बोल्न सुन्नुहोस्, बोल्न पाएँ भनेर
उहाँले रोकेर रोकिन्छ, म तपाईँलाई रोकिँदैन।
एकैछिन माताजी भन्न दिउँ न,
जे पनि बोल्नु हुँदैन है।
सुन्नुहोस् न, राधाकृष्ण मैनाली, खड्गप्रसाद
तपाईँ त्यसको प्रतिवाद गर्नुहोस् न, प्रतिवाद
राजनीतिक कुरा हो।
ढकाल र राधाकृष्ण मैनाली लगायतका सबै मान्छेहरू, राधाकृष्ण मैनाली, खड्गप्रसाद ओली लगायतका मान्छे जेल परेको के कारणले?
ए अधिकारी सर सुन्नुहोस्,
के राजनीतिक कारणले गयो कि एउटा राष्ट्रिय किसानलाई मारेको कारणले गयो?
सुन्नुहोस्
सक्यो तपाईँ कुरा?
सकियो।
ल
सुन्नुहोस्, त्यो राजनीतिक घटना हो है, कुनै किसानलाई मारिएको होइन, कुनै सामन्तमाथि त्यति बेलाको पार्टीको पोलिसी थियो।
अब बोल्नुहोस्, अब बोल्नुहोस् न।
देशका नामुद सामन्तहरू जसले आनैमा ब्याज उठाउँछन्, जनतालाई मार पार्छन्, जनताले सबै ब्याज लिनका लागि उठा सबै उत्पादन ल्याएर घरभित्र सबै ऐँचो पैँचोमा सब त्यो ब्याज तिराउँछन्, आफूले उत्पादन गरेको अन्न।
भनेर व्यक्ति हत्याको राजनीति गरिएछ होइन?
सुन्नुहोस्, एक समय त्यो एक बेलाको राजनीतिक जीवन 28 सालको बेलामा हाम्रो पार्टीको पोलिसीले हामीले एउटा सामन्तलाई सफाया गर्ने अभियानको सुरुवात गऱ्यौँ। त्यो अभियान अन्तर्गत हाम्रो पार्टीको त्यति बेलाको नेतृत्वमा केही घटनाहरू घटे, हामीले तत्काल त्यसलाई रिभ्यू गऱ्यौँ, यो बाटो सही छैन है भनेर। 35 सालमा आउँदा हामीले आफ्नो बाटो चेन्ज गऱ्यौँ।
त्यसो त गल्ती भएको महसुस भएको रहेछ नि त होइन?
सुन्नु, अनि अहिले यो कुरा कि अहिले बोल्न पाएँ भनेर उहाँले चाहिँ अपराधी हो, ज्यान मारा हो भन्ने त
लोकतन्त्रमा बोल्न दिनु न तपाईँ, मैले के गर्नु त?
तपाईँले अनि यत्रा वर्ष बोल्न नसकेका तपाईँलाई कसले बोलाइदियो अहिले?
तपाईँले बारम्बार हरेक वर्ष हरेक टेलिभिजनमा के भन्छु भने खड्गप्रसाद ओलीजी आखिरी जेल पर्नुभयो 14 वर्ष, के घटनामा, के राजनीति, कुन कुन सामन्तलाई मार्नुभयो?
80 वर्षको बुढो भयो राजनीतिक घटनामा।
धर्मप्रसाद ढकालमा हुने सामन्तीको गुण देखाउनुहोस् त, भन्नुहोस् त। तपाईँ त 34 सालमा जन्मिनुभयो, खड्गप्रसाद ढकाल 28 सालमा मरे। तपाईँ जन्मिनुभन्दा 5 वर्ष अगाडि मरेको मान्छेको सामन्ती चरित्र देखाउनुहोस् त।
यस्ता
उसको घरमा त म बसेर भात खाएर आएको छु, उसको स्वभाव व्यवहार उसले भन्दैछु नि, एउटा एक बिघा जग्गामा 3 प्रकारको खेती, त्यसलाई 3 तले खेती भनिन्छ। एउटा 5 फिटसम्ममा फल्ने, त्यहाँबाट फेरि माथि जान्छ 10 फिटमा अर्को बोट फल्छ, त्यहाँबाट फेरि 20 फुटमा गएर अर्को फोटो। 3 तले खेती भनेको त्यही ठाउँमा छ। अघि त्यो ठाउँमा किसान गरेर राष्ट्रिय किसान भएर बसेको मान्छेले कहाँ सामन्ती काम गर्यो? त्यसले कहाँको सामन्त हो त्यो?
त्यो चाहिँ के हो भने
सबभन्दा ठुलो सामन्त राजा होइन
राजनीतिक आवरणमा गल्तीहरू भएका छन्।
सुन्नुहोस्,
त्यतिखेर 28 सालमा गल्ती भयो, एकैछिन सुन्नुहोस् न, 7 सालमा सुन्नु न, 7 सालमा भयो, त्यसपछि 52 सालमा भयो, नेतृत्वले त जिम्मा लिनुपर्छ नि त।
त्यो केपी ओलीको कुरा होइन क्या त्यो। तपाईँ सुन्नुहोस्, त्यतिखेरको पार्टीको सुन्नुहोस्, पार्टीको निर्णय हो क्या, जिम्मै ल्याएको छ त। अनि त्यो
52 53 52 साल पछाडिको माओवादी सशस्त्र युद्धको कुराहरू होइन, राजनीतिक आवरणमा व्यक्ति हत्याको गल्ती गरे हो नि, दोहोऱ्यायो हो नि मुलुकमा धेरै पटक धेरैले गरे हो नि,
त्यति बेलाका होइन, त्यो त सुन्नुहोस्, त्यो बाटो हामीले लिएको त्यति बेलाको पञ्चायती दमनका विरुद्धमा हामीले लिएको विद्रोहको बाटो थियो। त्यो विद्रोहको बाटोको सिलसिलामा हामीले क्वाइन गरेका सामन्तीहरूलाई सफाया गर्ने अभियान थियो।
त्यो गलत थियो,
त्यो हामीले रिभ्यू गरेर 35 सालमा चेन्ज गरेर आफ्नो बाटै चेन्ज गरिसक्यौँ।
त्यो राजनीतिक थिएन, त्यो गैर राजनीतिक थियो।
अब अहिले त्यो कुराको बहस यहाँ आवश्यक छ?
माधवजी स्वीकार्नुहोस् न, होइन आवश्यक किन भयो भने त्यो राजनीतिक थिएन, त्यो गैर राजनीतिक थियो, त्यो खालको व्यक्ति हत्याको राजनीति सही थिएन भनेर
किन आवश्यक पर्यो त्यो भन्नु त? अनि त्यो आज के अब केपी ओली हत्यारा हो भन्ने कुरा प्रमाणित कहीँ छ?
आत्मआलोचना त गरिराख्नु पर्यो।
के अर्थमा भएको छ भन्नु त? अनि त्यो अर्थमा आज व्याख्या गर्न उपयुक्त छ यो?
तपाईँले अहिले आएर कहाँको रिस पोख्या त?
रिस पछि आइरहनुहुन्छ।
80 वर्षको बुढो मान्छे, ए तपाईँ 80 वर्षको बुढो मान्छे होइन, आज आएर तपाईँ यो कुरा भन्न तपाईँलाई अप्ठ्यारो लाग्यो
अब के गर्ने त?
उहाँ फर्केर भन्नु, उता जनतातिर फर्केर भन्नुहोस् न, मात्रै किन फर्क्या?
किन भने तपाईँले भन्नु मिल्छ, उतैबाट फर्किनु, तपाईँले भन्नु मिल्दैन क्या।
उता फर्केर बोल्नुहोस् न जनता अगाडि, उता उता प्लिज उता फर्केर जनता अगाडि बोल्नुहोस् न, मात्रै के फर्किनुहुन्छ?
सुन्नुहोस्, तपाईँ बुढो मान्छे यतिखेर आएर त्यो कुरा भन्ने हो
उता म तपाईँभन्दा म निकै स्पिडवाला छु, बुढो भए पनि।
होइन?
छोड्नुहोस् न, तपाईँले के भन्नुभयो भने संसारको इतिहास हो, नेपालको इतिहास पढ्नुहोस् न। म तपाईँलाई अनुरोध गर्छु, नेपालको इतिहास पढ्नुहोस्, तपाईँका नेतालाई नेपालको इतिहास पढ्न लगाउनुहोस्, संसारका इतिहासका कुरा किन ल्याउनुहुन्छ यहाँ? संसारको इतिहास पढ्ने 1938 सालमा, 1938मा चाइनामा भर्खर साइकल उत्पादन सुरु भएको थियो। साइकल 1938 भनेको आजभन्दा कति वर्ष अगाडि भयो, हिसाब गर्नुहोस्। 80 वर्ष 90 वर्ष अगाडि चाइनामा के थियो भने भर्खर साइकलको फ्याक्ट्री, साइकल बनाउने उद्योग सुरु भएको थियो भर्खर। आज आएर चाइना संसारको पावरफुल सबभन्दा अर्थतन्त्रमा सबभन्दा अगाडि, अमेरिकालाई पनि म च्यालेन्जेसमा आइसक्यो। त्यो बाटो हिँडौ है।
किन आयो त? किन आयो?
तपाईँहरू के गर्नुहुन्छ भने नेपालको इतिहास नपढ्ने, नेपालमा राजा महेन्द्रले देश देशमा गएर भिख मागेर ल्याएका उद्योगहरू कराकुर पारेर बिक्री गर्ने, तपाईँहरू पैसा लिएर विभिन्न ठाउँमा आफ्ना आफ्ना एउटा एउटा टोलमा चाहिँ दरबार बनाएर बस्ने, मठाधीश भएर बस्ने तपाईँहरू त्यही उद्योग 49वटा उद्योग बिक्री गरेर कसले खायो त्यो? यही व्यवसायले खाएको होइन? भएका इतिहास पढ्नु, नेपालको इतिहास पढिदिनुहोस् न बाबु।
कसले खायो? कसले खायो?
यही व्यवसायको मान्छेले खाए, कसले खान्छ? राजाले त खाएन नि, राजाले बिक्री गर्ने अधिकारै छैन।
त्यो व्यवस्थाको जिम्मेवारी हामीले लिने?
कसले लिन्छ त जिम्मा? हामी लिन्छौँ त। हामी यो व्यवस्थामा हामी केही गरेकै छैन नि, हामीले त्यो छोएकै छैन। बरु राजाले पञ्चायती व्यवस्था अगाडि बढाउँदै गर्दा काङ्ग्रेस वा कम्युनिस्ट नामका मान्छेहरू, कम्युनिस्ट कति पर्सेन्ट कम्युनिस्ट, कति कम्युनिस्ट, कुन देशका कम्युनिस्ट हुन्, कसको चाकरी गरेर कम्युनिस्ट, म जान्न, म पनि कम्युनिस्ट थिएँ कुनै समय थिएँ र छोड्ने मैले कम्युनिस्ट।
तपाईँ पनि कम्युनिस्टै होइन, पूर्व कम्युनिस्ट होइन कुनै समय?
यस कारण छोडेँ कि मैले कम्युनिस्ट भनेको गलत रहेछ, म विदेशीको दलाल रहेछु भन्ने कुरा मलाई भन्ने दलाल भइसकेपछि भने मात्रै छोडेर गाई पाल्न, गाईको सेवा गरेर बस्न, अहिले पनि गाईको गर्दैछु म। त्यस कारण
केशरबहादुर रायमा चाहिँ दरबार छिरेपछि कम्युनिस्ट मै आउँछु भनेर लाग्नु भएको थियो नि तपाईँ होइन?
हो त म हिँड्या हो, म निकै परसम्म पुगेँ।
अनि
र म के भन्दैछु भने नेपालका युवकहरूले, नेपालको राजनीति गर्नेहरूले पढे हुन्छ नि, नेपालको इतिहास पढे हुन्छ। नेपालको इतिहास पढ्दै जाँदाखेरि यो पञ्चायती व्यवस्थाको अन्तिम समयमा पनि नेपालका राजा महाराजाहरूले देशको निम्ति के के गरेका रहेछन्, राजाहरूले नै के के गरेका रहेछन्,
ए राजाहरूले चाहिँ सही सही मात्रै गरेका
सबै सही गरे भन्दिनँ म, तर नेपालको हितको पक्ष चाहिँ के छ?
राजाको इतिहास चाहिँ तपाईँ पढ्नुहुन्न?
म भन्नु एउटा प्रमाण भन्नु। राजा वीरेन्द्र चाइना गएका थिए, उनलाई राजकीय भ्रमणमा निम्ता थियो, गए। कार्यक्रम सकेर फर्किने बेलामा चाइनाका राष्ट्रपतिले के गर्यो भने, सरकार तपाईँ त राजा हो, सबै बिल भौचरको कामले हुँदैन, अलिकति तपाईँ पाकेट खर्च पनि पैसा लानुहोस्, केही रकम लैजानुहोस् भन्दाखेरि यसो राजाले कति रकम, त्यही त तपाईँलाई अलिकति रकम चाहिन्छ नि, व्यक्तिगत रूपमा पनि तपाईँलाई खर्च पर्छ, राजा राजसी। त्यसो होइन, मलाई नगद नदिनुहोस्, मलाई केही सामान दिनुहोस्, म सामान लान्छु। के सामान दिउँ त? मलाई एउटा अन्तर्राष्ट्रिय सम्मेलन हल बनाउने इच्छा छ र त्यो हलमा संसारभरिका देशका नेतालाई राखेर मेरो नेपाल पनि हेर कस्तो छ भनेर देखाउने इच्छा छ। मलाई अन्तर्राष्ट्रिय सम्मेलन हल बनाएपछि त्यो राजालाई दिएको पाकेट खर्चको पैसाले आज नयाँ बानेश्वरमा बनेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा जहाँ देवराज घिमिरे भन्ने मान्छे कुर्सीमा बसेर सबैलाई तसाइराख्नु भएको छ नि, त्यो हलमा त्यो राजा वीरेन्द्रलाई दिएको पाकेट खर्चको पैसा बनेको। त्यति नैतिकता थियो राजाहरूमा, देशप्रति थियो, इमान्दारी थियो। त्यति मात्रै छोड्नुहोस् न, चन्द्रशेखर महाराजलाई भारत सरकारले अलिकति पैसा दिएको थियो, तपाईँलाई पाकेट खर्च भन्दा उसले यहाँ के अरे ककनी कारे यहाँ छ नि एउटा यो दक्षिणकाली जाने बाटोबाट ठुलो पानी ट्याङ्क छ नि बिजुली हो, यी सब देखिएका छन्।
हो, त्यति चाहिँ तपाईँले देख्नुहुन्छ, त्यो लुट्या देख्नुहुन्छ, तर उनले देश सम्पूर्ण आफ्ना सुख सुविधामा लुट्या चाहिँ देख्नुहुन्न फेरि तपाईँहरूले क्या।
नैतिकता र इमान्दारी जान्छ।
कस्तो एकल काटे खालको दृष्टिकोण होइन?
म तपाईँसँग
चन्द्र शमशेरको तपाईँले त्यो विद्युत गृह देख्नुहुन्छ फर्पिङको, तर त्यो विद्युत गृह केवल आफ्नै निमित्त बनाइएको थियो।
हो
सिंहदरबार कसका निमित्त बनाइएको थियो? पचासौँ रानी महारानीको निमित्त बनाइएको थियो। जनताको स्थिति के थियो भने चाहिँ देख्नुहुन्न फेरि तपाईँहरू।
ए बाबु, अहिले उपयोग कसले गर्दैछ?
ल अहिले त गर्दैछ, त्यतिखेर के थियो?
अहिलेको व्यवस्थाले के दियो भने 75 लाख नेपाली जनतालाई विदेश पठायो।
अनि त्यो एकल काटे एकपक्षीय दृष्टिकोण राख्नु भएन यहाँहरूले।
अहिलेको व्यवस्थाले नेपालमा भएका सबै उद्योग धन्दा बिक्री गरेर यहाँ काम गर्दै गरेका बिचरा गरिबहरूलाई विदेश पठाइदियो,
माधव
यस्तो छ कि
त्यहाँ गएर काम लगायो।
उहाँको तर्कले तपाईँलाई रिस उठ्यो?
यता यता रिसको कुरै छैन,
रिसाउनु हुँदैन, उता जनतातिर फर्केर बोल्नु पर्छ, हामीले कहाँ रिसाउने हो र यहाँ?
के रिसको कुरा छ र?
भोलि म तपाईँको जिल्ला गएर तपाईँलाई भोट हाल्नुपर्ने हुन्छ, तपाईँले चुनाव प्रचार गरेर हिँड्नुपर्ने हुन्छ।
सुन्नु सुन्नु, एउटा चिज सुन्नु, त्यस्तो होइन कि यस्तो भने एउटा पोलिटिकल कुरा गर्नुपर्छ।
ल ल माधवजी, समस्या के हो भने नि सुन्नुहोस् न, उहाँले भनेका केही हदसम्मको समस्या जनताप्रति जवाबदेही, उत्तरदायित्व, जनताप्रति संवेदनशीलता भएन भने यो समस्या आउँछ।
सुन्नुहोस् है, सुन्नुहोस्, अब
पहिलो, जनताप्रति मानवताप्रति संवेदनशील भएको नेतृत्व चाहिँदो रहेछ क्या। देशमा हेर्नुहोस् त, यो खालको वितण्डा, देशमा यो खालको अभाव, यो खालको बेरोजगारी देख्दा पनि त्यो एउटा नेतृत्व चाहिँ रातभरि मजाले सुत्छ भने त्यो नेतृत्वमा बस्नु योग्य छैन भने त्यो जनताका लागि काम गर्ने खालको, राजनीति गर्ने खालको मानिस चाहियो नेतृत्वमा, त्यति भने हो।
होइन, अहिले सुन्नु न, होइन सुन्नुहोस् है, ठिक छ सुन्नुहोस्, एउटा कुरा के छ भने उहाँले जुन कुरा उठान गर्नुभयो नि, इस्युले कस्तो देखाउँछ भने सुखानीको जङ्गलमा एउटा निर्दोष त्यस्ता मान्छेलाई लगेर सुखानीको जङ्गलको जेल सारेन्यूमा डङ डङ गोली हानेर मारेको कहानी त मैले भनेको छैन नि।
भन्नुहोस् न, भन्नुहोस्, मेरो व्यवस्था होइन, राजाको व्यवस्था हो, तपाईँका बाबुबाजेले मानिआएको परम्पराको
तपाईँको व्यवस्था हो नि त्यो, कसको व्यवस्था हो? होइन
त्यो चाहिँ ठिक थियो,
व्यवस्था हो, उहाँका बाबुबाजेले मानिआएको परम्पराको
होइन, त्यो
तपाईँले त माने हो नि कुनै समय पञ्चायतै ठिक छ भनेर तपाईँ लाग्यो होइन कम्युनिस्ट पार्टी
व्यवस्था हो। मैले हो होइन,
होइन, त्यसरी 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 मारेका
छोडेर, अनि त्यो पञ्चायत जनतालाई बोल्न नदिने पञ्चायत, बोल्यो भने जेलमा गएर सडाउने र गोली हान्ने पञ्चायत, त्यसलाई स्वीकारे होइन तपाईँले।
ठिक छ,
अनि कुन
होइन।
ठिक छ,
अनि त्यो व्यवस्था सबै सुन्दरै सुन्दर थियो,
नैतिकताले भन्नु भएको छ त यहाँले चाहिँ भने? त्यही त, त्यसमा हिंसा थिएन।
सबै सुन्दर, कुनै पनि व्यवस्था सबै सुन्दरै सुन्दर हुँदैन।
पढ्नुहोस् है। अनि आज तपाईँले आज सुन्नुहोस्, आज हामीले हाम्रो यही लोकतन्त्रभित्र हाम्रा यी गाउँमा एउटा कुनै घरमा बिजुली बत्ती नभएको घर हामीले बन्न दिएका छैनौँ। घरसम्म पिच पुर्याएका छौँ, घर घरमा धारा झारेका छौँ, 18-20 करोडका बिल्डिङ बनाएर स्कुल आलिसान स्कुलका भवन बनाएका छौँ।
सुन्नुहोस् न माधवजी, यो कुनै नेताका बाबुबाजेको सम्पत्ति ल्याएर बना होइन, जनताकै करबाट बनायो हो।
पढ्नु म भन्दैछु होइन नि।
सुन्नुहोस् न, त्यति हुँदै गर्दा पनि यो तपाईँहरूको निगाहमा भए होइन, फेरि तपाईँले घर घरमा पानी पुर्याएको दलको निगाहमा भए होइन हो, दलको
सुन्नु सुन्नु, त्यो फेरि तपाईँले जिउनु अनि त्यो के पढ्नुहोस्, त्यो चाहिँ हिजोको पढ्नुहोस्, कसले
दलले गरेको होइन बाबु, विदेशी ऋणले गरे बाबु, जम्मा हाम्रा नाति सबैको
निगाहमा भए हो, दलका नेताका सम्पत्तिबाट बन्या हो।
भाइ
तपस्या गरेर गरेका छन्।
अनि त्यो आवश्यक थियो, त्यही भने त आउनु भएको हो नि।
पहल कदमी यो व्यवस्थाको होइन।
अनि मकैको बोटमा मकैको घोगा फल्यो त फल्यो मकैको घोगा, तपाईँले गर्छु भनेर त्यो गर्नुभयो, त्यो बाहेक नगरेका कुराहरू चाहिँ गर्नु पऱ्यो भने हामीले।
अनि यो व्यवस्था सुन्नु सुन्नु सुन्नु, यो हो, सुन्नु सुन्नु, पढ्नुहोस् पढ्नु होइन, यो व्यवस्थाको सुन्दरताभित्र अनि यो व्याख्या गर्ने राइट मलाई छैन।
सुन्नुहोस् न माधवजी, अहिले पनि सुन्नु न, एउटा युवा म व्यापार व्यवसाय गर्छु भनेर लाग्छ, ऊ केही पनि गर्न सक्दैन र ऊ जिउँदै आगोमा आगो जलाएर दिन दहाडै मर्नुपर्ने बाध्यता छ उसको। एउटा व्यक्ति जन्मिसकेपछि म यही देशमा केही गर्छु भन्न पाउँदैन, ऊ विदेशै गएर ऊ हड्डी गोड्न बाध्य छ।
त्यो के तपाईँ त्यसको त्यसको
यो कुराको अन्त्य गरौँ न।
हो, त्यसको बाटो के हो त? अब त्यतातिर बस चलाउन त
अनि यसको बाटो योभन्दा सही खालको परिवर्तन हो, योभन्दा सही खालको लोकतन्त्र होला, योभन्दा सही खालको राज्य व्यवस्था र राजनीतिक प्रणाली होला।
हो। अब त्यही के भने त मैले
त्यो भनेको के? त्यो भनेको उहाँ भन्नु चाहिँ सबै समेट्ने, राजाशाही सबै समेट्ने भन्ने उहाँको तर्क छ।
तपाईँ राजालाई निषेध गरेर अगाडि बढ्ने, हामी केही गर्ने भन्ने छ, त्यति होइन?
त्यो राजतन्त्रको कुरा अहिले कुरा नगरौँ, यो बेकारको बहसतिर मुलुकलाई संविधान विरोधी कुरा हो क्या यो। यस्ता बहसतिर लानु हुँदैन देशलाई, यो बेठिक कुरातिर देशलाई बहसमा केन्द्रित गर्ने।
देवराजजी, तपाईँ किन संविधान विरोधी कुरा गर्नु? ल भन्नुहोस् त। होइन, उहाँले भने चाहिँ के हो भने अहिले होइन ठिक छ माधवजी, यसो गरौँ है, अलिकति रिफ्रेम गरौँ है तपाईँको कुरालाई।
उहाँको माइन्डमा अहिले के भने यत्रो व्यवस्था परिवर्तन गर्ने शक्तिमाथि सुन्नुहोस् है, उहाँले हत्यारा फलानु अपराध जेल बस्या भन्नु थाल्नुभयो क्या।
उहाँ के भन्नु?
यो त कुनै सान्दर्भिक कुरा छैन नि।
ठिक छ ल, तपाईँले भनेको चाहिँ अहिलेको उहाँले के भन्नुभयो भने अहिलेको एकैछिन अहिलेको राजनीतिक व्यवस्थाले पनि भनेअनुसार काम गर्न सकेन, योभन्दा राम्रो गरौँ भन्ने उहाँको पनि कुरा रहेछ।
के बहस गरौँ अब पञ्चायती व्यवस्थाले मारेका कहानीको व्याख्या गरौँ आज? अब हो त्यो पो भनौँ नि त। यो व्यवस्थाभित्र रूपान्तरण चाहियो, चेन्ज चाहियो,
त्यो तपाईँलाई त्यो स्वीकार्य छैन? छैन, स्वीकार्य छैन।
छ।
अनि
हामीलाई त, हामी जनतालाई त सुख सुविधा चाहियो, सुख सुविधा चाहियो हामीलाई जनतालाई त।
यसलाई सभ्य समाज निर्माण गर्नु पर्यो, यसका विकृतिहरूलाई सुधार्नु पर्यो, त्यो भन्नु पर्यो त।
त्यही मुलुकमा बसेर काम गर्न पाऊँ, हाम्रा छोरा नातिले पाउनु पर्यो।
त्यही त भने क्या उहाँले पनि त्यही भने राजनीतिक व्यवस्थाले अपेक्षाकृत काम गर्न सकेन।
तर यो राजनीतिक व्यवस्थाले सक्दैन, अहिलेको व्यवस्थाले सक्दैन काम गर्न। यसमा त्यसको आदर्श नै छैन। आदर्श भनेको यहाँको धर्म, संस्कार, संस्कृति, परम्परा सबै फालिदिएपछि कहाँबाट लिएर आउने?
किन पूर्वाग्रही भयो तपाईँ? कति पूर्वाग्रही, कति पूर्वाग्रही?
होइन होइन, व्यवस्था होइन हाम्रो।
होइन, कहाँबाट लिएर आउने भने त सबै कुरा विदेशीबाट चल्छ त, सबै कुरा विदेशबाट ल्याएकाले मात्रै चल्छ।
सुन्नुहोस् न, 80 वर्षकै मान्छे भयो भने त उहाँले जनताको मत जितेर प्रधानमन्त्री हुनु त उहाँले पाउनुहुन्छ नि। प्रधानमन्त्री हुनुभयो हुन्छ नि त, उहाँले मुलुकको जिम्मा लिए भइगयो त। बा जस्तो मान्छे हामी मानि त हाल्छौँ,
त्यो समयको कुरा हो, गर्दै गरौँला।
हो अनि भइदिएको हो।
त्यो हिम्मत त यहाँलाई छैन नि त, त्यो पुराना पुराना एजेन्डा उठाएर।
हामीले प्रधानमन्त्री होइन, त्यो हुँदैन भने उहाँले सुन्नुहोस् है, 80 वर्षको मान्छे हुनुहुँदैछ, यति रेस्पेक्टेबल बा राष्ट्रपति नै बनाउँछौँ नि त हामी, अगाडि सार्दा भइगयो त, हामीले भोट हालौँला नि त।
हिम्मत छैन भन्नुहुन्छ तपाईँ, कसरी हिम्मत तपाईँ साह्रो कसरी गर्नुहुन्छ त म यहाँ?
व्यवस्थाको चेन्ज किन चाहिएछ अहिले?
हेर्नुहोस्, पहिले हामीसँग पहिले हाम्रो संस्कार त्यस्तो बन्नु पऱ्यो क्या, यो मुलुकप्रति हामी चिन्तित छौँ भन्ने
ए संस्कार बनाउनका निमित्त तपाईँ त हेर्नुहोस् त, विश्व हिन्दू परिषदको राष्ट्रिय समितिको अध्यक्ष भएर बस्नु भएको छ होइन? यो धर्मको कुरा भन्दा पनि एक खालको संस्कारकै कुरा हो भने संस्कार सही दिनका निमित्त यहाँले के गर्नुभयो त?
संस्कार हो। म गरिराखेको छु,
हिन्दू होइन, हिन्दू भन्ने धर्मलाई यहीँभित्र जात प्रथा घुसाएर पण्डितहरूले यसलाई विद्रूप बनाइरहँदा पनि तपाईँहरू त्यसकै मजा लिएर बस्नु पनि, महिलामाथि पुरुषले गर्ने होइन, धर्मशास्त्रका कुरा नगर्नु, मैले व्यवहारको कुरा गरिरहेको छु।
त्यो मैले गरेको छैन। कुनै धर्मशास्त्रमा
अघि तपाईँ व्यवहारको कुरा गर्दै आलोचना गर्ने यो व्यवस्थालाई, अनि यहाँको कुरा गर्दै फेरि शास्त्रको कुरा गर्न थाल्ने, शास्त्रका सही कुरालाई पनि गलत ढङ्गबाट व्याख्या गरेर आफू अनुकूल त्यसलाई व्याख्या गरेर अनि हिन्दू भन्ने धर्मको बदनाम गराएको होइन। त्यहाँभित्र जात व्यवस्था कसले घोल्यो त्यो कुरालाई तपाईँहरू प्रतिवाद गर्नु भएको छ?
अहिले छ त, हामी गरिरहेको छौँ त, त्यो हप्ते हामी गर्दैछौँ त, गरिरहेको छौँ त,
खै त, खै व्यवहार त कहाँ देखियो त भने अहिले पनि तथाकथित तल्लो जातहरूको अवस्था के छ गाउँ गाउँमा? यसका निमित्त खै त धार्मिक पण्डित भन्नेहरूले गरेको भने यहाँ चाहिँ जिम्मेवारी केही पनि लिनु नपर्ने, अर्कालाई औँलो ठड्याउँदाखेरि आफूप्रति पनि चारवटा औँला फर्किएको छ भने सोचौँ न त।
छ, ठिकै छ। हामी के भन्छौँ भने हामी नेपाली जनतालाई अघि मैले प्रजातन्त्रको परिभाषामा नेपाली जनताले आफ्नै देशमा बसेर यी कुटे कोदालो गरेर स्वतन्त्र रूपमा आफ्नो व्यक्तित्व र आफ्नो देशको विकासको निम्ति प्रयत्न गर्न पाउने वातावरण बन्नु पर्यो। यसो नभएर अहिले 75 लाख नेपालीहरू विदेश गएका छन्, ती नेपालीलाई फर्काउने प्रकारको सिस्टम तयार हुनु पर्यो। व्यवस्था त्यसरी गयो भने त यहाँ कसैले यो व्यवस्था विरोध गर्दैन,
त्यति मात्रै नै भएर पुग्दैन, त्यति मात्रै नै भएर पुग्दैन। यहाँभित्र अनेक अनेक खालका विभेद छन् यहाँभित्र, देखीय विभेद,
तिनीहरूले आएर व्यवस्थित गर्नु पर्यो। हो, त्यसलाई क्रमशः क्रमशः
सुन्नुहोस् है,
जातीय विभेद, भौगोलिक विभेद, क्षेत्रीय विभेद, लैङ्गिक विभेद, विविध खालका विभेद छ नि।
ए भाइ सुशीलजी सुन्नुहोस्,
यो विभेदलाई पनि त अन्त्य गर्नु छैन, पर्दैन?
पर्छ।
अनि
अहिले यही अभियानमा हामी पनि त, हाम्रो पार्टी त निरन्तर लागिरहेछ। तपाईँले यसको विषय पनि चर्चा गरिदिनुहोस् न प्लिज। हामी त अहिले झुलाघाट टु चिया भन्ज्याङ पुग हिँड्दैछौँ नि त।
लाग्नुभयो भने यहाँहरू दुर्गा प्रसाईको प्रतिवादका निमित्त युवा सङ्घलाई लगेर झोदिनु भयो।
भन्नुहोस्
यत्रो ठुलो इतिहास बोकेको दावी गर्ने एमाले अहिले एउटा व्यक्तिसँग भिडिरहेछ।
यस्तो एउटा अर्को इभेन्ट है है व्यक्ति हामी सुन्नुहोस्
त्यो व्यक्ति आज आन्दोलन गर्छु तिनको नियममा भन्छ, सरकारले नजरबन्द गर्छ। यस्तो पनि हुन्छ भन्नुहोस् त?
यो अहिले सुन्नुहोस् है, दुर्गा प्रसाईको विषय बहस गराएर यो पक्ष र विपक्षको लडाइँ आवश्यक छैन के।
बोल्न दिउँ न, के गर्न सक्छु गरेर हेर देखाउ न। मैले एउटा कोही प्रसाईको नाम लिइनँ माधवजी, कोही एउटा नेपाली नागरिक आफ्नो आफ्नो अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्छ भने गर्न पाउनुपर्छ उसले,
हेर्नुहोस् है, एउटा सुन्नुहोस् न, होइन अभिव्यक्ति स्वतन्त्रता जे पनि भन्न पाउने चाहिँ के ल त्यसो बैङ्कका लोन नतिर भन्न पाउने पर्नु त्यसको असर तपाईँको पैसा बैङ्कमा छैन।
होइन? भन्यो भने सुन्नु सुन्नु न, भन्यो भने उसलाई त्यो कानुन उल्लङ्घन गरे बापत, सुन्नु न, कानुन उल्लङ्घन गरे बापत उसलाई कानुनी कारबाहीमा उभ्यायो हुन्छ नि त।
सुशीलजी तपाईँलाई यति कुरा भन्छु, तपाईँको पैसा छैन बैङ्कमा, अनि ब्ल्याकमेलिङ गर्ने जनतालाई बैङ्कका पैसा नतिर्ने राइट कसलाई छ यहाँ?
त्यो भएर राष्ट्रिय युवा सङ्घ भिडेको।
ब्याज व्यवस्थापन गर, सहुलियत वातावरण बनाऊ भन्न पाइन्छ, ब्याज नतिर के अरे बैङ्कको पैसा नतिर भन्न पाइन्छ?
अनि 6% ब्याज लिएको छ, 15% पुगेको छ, अनि कहाँबाट ल्याएर तिर्ने त?
पढ्नु न म भनिदिन्छु, हो त्यो भन्न पाइन्छ, तर नतिर भन्न पाइन्छ? ए भाइ त्यो बैङ्क कसको के सरकारले दिए पैसा हो त्यो, थोरा सरकारको बैङ्क हो त्यो हो।
कहाँबाट ल्याएर तिर्ने हो? त्यो व्यवस्था मिलाउनु पर्यो नि त।
जनताका पैसाले बनेको बैङ्कमा तपाईँ अहिले दुर्गा प्रसाईले 1.5 अरब पैसा नतिर्ने हो भने त प्रभु ब्याङ्क झोला बोकेर हिँड्छ, कुमारी ब्याङ्क झोला बोकेर हिँड्छ, अनि को जनताको पैसा कहाँ जान्छन्?
ल
यस्तो कुराको प्रचार प्रसार गर्ने, जे पनि भन्दिने मान्छेलाई, मान्छेको इज्जत प्रतिष्ठाको कुरा हुँदैन। त्यस्तो खालको चिजलाई कि हामीले फेरि बोल्ने स्वतन्त्रता भनेर जे पनि बोल्न पाउने, गर्ने स्वतन्त्रता भनेर सडकमा सबै नाङ्गै हिँड्न पाउने त? तपाईँ अहिले यही कुरा पार्टीका दलहरूलाई सच्याउनुपर्छ भनिरहनु भएको छ नि, अनि त्यो चाहिँ सभ्यता बाँच्यो त?
त्यसलाई कानुन अनुसार कारवाही गर्नु न।
हो। अनि त्यो कारवाहीको कुरा होइन, त्यसलाई त नियन्त्रण गर्नुपर्छ त प्रभु।
यदि कोही व्यक्तिले होइन त्यो खालको उदण्डता देखाएको छ भने त्यसलाई कानुनी कारवाहीमा ल्याउने देशमा ऐन होला, कानुन होला, प्रणाली होला, व्यवस्था होला नि त।
ठिक छ,
एउटा राजनीतिक दल आफ्नो इतिहास बोकेको छ भन्छ, एउटा व्यक्तिसँग भेटिरहेछ, तपाईँहरूको ऊर्जा कहाँ गएर खर्च भइरहेछ? देश विकासको लागि खर्च भइरहेछ?
ठिक छ, हो। हामी यसमा हामीले अहिले हामी सुरुवात गरिरहेछौँ त, हाम्रो त झोलाघाटदेखि चिया भन्ज्याङको प्रोग्राम जारी छ त।
ल ल ल ल ल ठिक छ। ल त्यहाँबाट तपाईँहरू त्यहाँ एउटा अभियानको रूपमा यता उता हिँड्दैमा केही हुने होइन जनतालाई।
होइन, तपाईँ सुन्नुहोस्, त्यो अभियानको विषयमा फेरि राम्रो गरी तपाईँले नजिकबाट बुझेर व्याख्या गरिदिनुहोस् के सुशीलजी।
सुन्नुहोस्, अब कार्यक्रमको अन्त्यतिर छौँ हामी। ल तपाईँहरूको अभियानै हेर्नुला नि त हामी त बिना पूर्वाग्रह जसले जे गर्छन् जनताका पक्षमा देखाइहाल्छौँ होइन, त्यो पनि देखाउँला।
अभियानको सुरुदेखि अन्त्यसम्म त्यसको इकोनोमिक स्ट्रेन्थ के हो, त्यसको हामीले उद्यमीलाई कसरी प्रमोट गर्न खोजेका छौँ, पिपुलसँग सम्बन्ध कसरी गाँच्न खोजेका छौँ, कसरी प्रमोट गर्न खोजेका छौँ।
ल ल ल कार्यक्रमको अन्त्यतिर छौँ। ल हो हुन्छ। सरकारमा बस्ने, संसदमा बस्ने, खुरु खुरु नीति नियम बनाउने, कार्यान्वयन गर्ने, सडकमा कुदेर अभियान देखाएर अनि त्यो हुने हुँदैन। माधवजी, तपाईँको राजनीतिक कार्यक्रम हो, गर्नुहोस्, त्यो हाम्रो कुनै केही छैन। तर देश चलाउने संसदबाट बनेको विधानबाट हो। त्यहाँ गएर विधि विधान बनाउने, त्यहाँ चाहिँ विधि विधान बनाउनु छैन।
विधान अब देशलाई सुन्नुहोस्, अबको बहस पढ्नुहोस् है।
झुलाघाटदेखि चिवा भन्ज्याङ, कहाँदेखि कहाँ, अहिले घर दैलोमा सकेर अर्को एउटा 84 मिसन भनेको छ के अरे, सब बकवास भइराखेको छ नि।
अब सुशीलजी, अब बहस केमा गरिदिनुहोस् भने नि तपाईँहरूलाई पनि म सादर अनुरोध गर्छु, अब यो देशमा टु पोलर सिस्टममा देशको राजनीति डाइभर्ट हुनैपर्छ।
ल्याउनुहोस् न, संसदमा ल्याउनुहोस् प्रस्ताव, संसदमा छलफल कानुन त्यहाँ बन्दै बन्छ, अनि छलफल त बाहिर पनि गरौँला, डिस्कोर्सको निर्माण गरौँला हामी पनि।
भन्नुहोस्, संसदमा प्रस्ताव मात्रै पर्नु त्यसको बहस भनेको एक ठाउँबाट चलाएर मात्रै हुँदैन, सबैले त्यसमा बहसमा भाग लिनुपर्छ।
ल कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। ल ल अब के? ल आउँछ।
अब एउटालाई स्थायी सरकार बनाउन देऊ, एउटालाई 5 वर्ष स्थायी प्रतिपक्षमा बस्न देऊ।
देख्यो भने दुई तिहाई दिएको हो।
त्यो अब त्यता अहिले नजानुहोस् क्या, त्यो दुई तिहाई दिएको होइन क्या, कहाँ हामीलाई दुई तिहाई दिएको छ?
सोम शर्माको कथा जस्तो, सोम शर्माको कथा थाहा छ? पञ्चतन्त्रमा सोम शर्माको कथा थाहा छ? थाहा छ नि है, ल थाहा छ नि यहाँलाई सोम शर्माको
त्यो फेरि त्यो के छैन, दुई तिहाई हामीले पाएको छैनौँ है, फेरि त्यो फेरि
थाहा छ उहाँले थाहा नभएपछि जनतालाई त थाहा छैन भोट दिनलाई त, भोट दिनलाई र भोट
त्यसको व्याख्या गर्नु थाहा छ। सोम शर्माले जस्तो मागेर ल्याएको पिठो चाहिँ लात्ताले हानेर त्यो घैँटो फुटाएर सेतामै भएर उताङताङ सुते जस्तो भयो कम्युनिस्टहरूको हालत।
टाङ्नु गरेको कुरा त म उहाँलाई अझै अनुरोध गर्छु, नेपालको इतिहास हेरिदिनुहोस् है, विदेशहरू नजानुहोस्।
ल अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब यो देश चाहिँ कता, तपाईँले भने यहाँ त पुरानो बाटो हिँड्छ कि
देश ओह्रालो जाँदैछ, देश ओह्रालो जाँदैछ, ओह्रालो लाग्दैछ। भर्सक यो व्यवस्थावादीहरू त्यो देश चाहिँ तल जाओस्, आफ्नो माथि टुप्पा बसिरहँ भन्ने खोज्दैछन्, तर जसले ओह्रालो तलबाट तान्दैछ नि, देशलाई तल तान्दैछ नि, त्यसले यिनीहरूलाई लगेर पुर्याइन्छ, समुद्रमा हालिदिन्छ, ढोका सक्यो।
तपाईँलाई आइसकै भइहाल्यो नि, त्यसपछि तपाईँहरूको राज चल्ला,
हाइसोका काम त हामी पनि रहँदैन त्यस बेला त, हाम्रो पनि हालत पत्ला हुन्छ, देश जाँदा हामी रहन्छौँ त।
राजावादीहरू आउलान्, देश सुधार्लान्।
नै नै देश जाँदा त्यस्तो
अहिले राजा आऊ देश बचाऊ भनेका छन्, बचाउँछन् राजाले आएर देश।
यो नारापट्टि मैले छैन, हेर्नुहोस् यतापट्टि नजाउँ। अब
तपाईँको नारा चाहिँ कुन त?
यो मुलुकमा राजाको आवश्यकता छ, बस त्यति हो।
कुन राजा?
राजा फलाना भन्ने छैन, खड्गप्रसाद ओली राजा भए पनि हुन्छ,
मान्छेहरू के भन्छन् भने माघ आउँदैछ, हिन्दूहरूले स्वस्थानी व्रत कथा लिन्छन्, त्यहाँ लावण्य देशको राजा त्यही राजा आउँछ भन्छन्, यसरी भन्छन् मान्छेहरू।
म त्यो जान्न। यो देशको निर्माण के छ भने राजाले निर्माण गरेको देश हुनाले विभिन्न जे गरेर राजा एउटा चाहियो।
त्यसो भए त कार्यकारी राजा चाहियो नि।
राजा जसको भए पनि हुन्छ, राई भए हुन्छ, लिम्बू भए हुन्छ, मगर भए हुन्छ, तामाङ भए हुन्छ, ओली भए हुन्छ,
तपाईँ 80 वर्षको भइसक्नु भएको छ होइन, यो त्यतिखेरको जमाना केशरबहादुर रायमाझीले कम्युनिस्ट पार्टी नारायणहिटीमा बुझाउँदै गर्दा तपाईँ कम्युनिस्ट पार्टी हाँक्ने हिम्मत लिएर हिँड्नु भएको थियो क्यारे होइन, नेतृत्वमा आउनु भएको थियो होइन त।
म फलानु राजा भनेको छैन भने राजा चाहियो।
तपाईँ 80 वर्षको पुग्नुभयो, तपाईँको यो जमानाका निमित्त राजा चाहियो कि यहाँ माधव ढुङ्गेल तपाईँको कान्छी छोरीको उमेरको लागि चाहियो कि उहाँभन्दा अर्को जेनेरेसनको लागि राजा चाहियो?
मुलुकको निम्ति, मुलुकको निम्ति, उहाँका नातिको निम्ति चाहिएको छ, उहाँका नातिको निम्ति, उहाँकै निम्ति।
सबै जेनेरेसन सबै पुस्ताका लागि।
उहाँले हेर्दा हेर्दै भोलि मुलुक कहाँ पुग्दैछ हेर्दै लानुहोस्। 2-4-6 महिनापछि अहिलेको हालत के भएछ मुलुकको, जसले यसो गरेर मुख धोए पनि नि भित्र पेटमा त भोक लागिरहेको छ नि, मुखमा त केही यसो गरे पनि
उहाँ त पटक्कै चाहिँदैन, पटक्कै चाहिँदैन भनिरहनु भएको छ उहाँले, तर उहाँ त पटक्कै चाहिँदैन भनिरहनु भएको छ नि त। कस्तो तपाईँले विश्वास जनाउनु किन नसक्या
किन भन्नुहुन्छ त उहाँ? उहाँले के भन्नुहुन्छ भने, उहाँले के भन्नु भने देशले कति विकास गरिसक्यो भन्नुहुन्छ। त उहाँले हेऱ्यो हुन्छ नि संसारमा ऋण चाहिँ कति थपारिसक्यो, विकास त भयो होला, पिचोर बन्यो होला, पकसका घर बन्यो होला, हरेक वडा अध्यक्षका घरमा पिच पुग्यो होला, हरेक वडा अध्यक्षका घरमा कार त पुग्यो होला।
भनेको तपाईँको दृष्टिकोणमा कार्यक्रमको निकै अन्त्यमा,
त्यो पैसा चाहिँ कहाँ नि, पैसा कहाँ भन्दा त त्यही 21 खरब रुपियाँ होइन विदेशमा लिएको पैसा, त्यही पैसाले बन्यो होइन र यो।
ल कार्यक्रमको निकै अन्त्यमा राजा आउँछन् त?
आउँछन् नि, यो देशले राजा नभए त देशै रहँदैन।
कहाँबाट आउँछन्, कसरी आउँछन्, कसले ल्याउँछ?
नेपाली जनताले ल्याउँछ, नेपाली जनताले।
तपाईँकै पालामा आउँछन्।
समयका कुरा म आजै म ज्योतिष होइन, हेर्नुहोस् म भन्दैन, राजनीतिक नियम हो। राजनीतिक नियममा के छ भने यो मुलुकमा राजा चाहिन्छ, राजा आउँछन्।
ल माधवजी,
पर लोकतन्त्रभित्रका
अनि जनताले चाह्यो भने आउँछन्, के गर्नु त भने छोडिदिउँ न। अब
लोकतन्त्रभित्र हामीले सुन्नुहोस् है, कमीलाई हामीले सुधार्नै पर्छ, त्यो हाम्रो दायित्व पनि हो, समयको माग पनि हो, गति अनुसारको विकास हामीले दिनैपर्छ, जनताको अपेक्षाभित्र हामीले सन्निकट सम्बन्ध स्थापित गर्न सक्नुपर्छ।
जनताले जे चाहन्छन् आउँछ। ल हुन्छ, ल
तर राजा ल्याउने निरर्थक बहस चलाउनु हुँदैन।
ल जनता निर्णायक शक्ति हो, उसले राजाले चाहिन्छ अथवा के चाहिन्छ, कुन राजनीतिक प्रणाली चाहिन्छ, के गर्छ भन्ने कुराको निर्णय जनताले गर्छ। र जनतालाई बुझाउँदा निमित्त बुझाउने बेलामा चाहिँ जनतालाई संलग्न गराउँदाखेरि सहभागी गराउने अभियानमा चाहिँ जनतालाई नढाँटिकन सिधा भन्नुपर्छ। लोकतान्त्रिक गणतन्त्रले पनि के गर्यो, के गर्न सक्छ, के गर्ने हो सिधा भन्नुपर्छ। यसकै निरन्तरता चाहिन्छ भन्नेहरूले पनि, राजा चाहिन्छ भन्नेहरूले पनि गुमराहमा जनतालाई राखेर होइन, यो कारणले राजा चाहिन्छ सिधा भन्नुपर्छ।
दिनुपर्छ, हुँदैन।
गुमराहमा राख्ने काम गरिरहेछ।
सिधा राजा यसकारणले चाहियो,
राजावादीहरूले भ्रम छरिरहेछन्, गणतन्त्रवादीहरूले पनि भ्रम छरिरहेछन्। यसलाई गणतन्त्र भनिँदैन, योभन्दा उन्नत हुन्छ गणतन्त्र, जनपक्षीय हुन्छ गणतन्त्र, राष्ट्रपक्षीय हुन्छ गणतन्त्र।
राजा
हो त्यो होस् राजनीति, सिधा होस्, सपाट होस्, स्पष्ट होस्, भ्रम छर्ने काम नहोस्।
राजा ठिक छ, राजाका नाममा दोकान खोल्न, पान दोकान खोल्न यिनीहरूको पक्षमा म छैन।
हस्, हुन्छ हुन्छ, ल त्यही होस्, त्यही होस्, हस् हुन्छ।
यो मुलुकमा राजा किन चाहियो, यसको पक्का घोषणापत्र चाहिन्छ
स्पष्ट जनतालाई भन्ने, जनताले जे निर्णय गर्छन् त्यसलाई स्वीकार्ने।
भन्नुपर्छ, जनताको निर्णय स्वीकार गर्ने हो।
समयका निमित्त दुवैजनालाई धेरै धन्यवाद छ।
ल बाबु धन्यवाद।
हस्, देश कथा यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ।
जस्तो मान्छे त्यसै बसेर हात उठाउने हो।
ल ल ल, हस् हस् हस्।
यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ विश्व हिन्दू परिषद राष्ट्रिय समितिका अध्यक्ष देवराज अधिकारी र नेकपा एमालेका केन्द्रीय सदस्य सङ्गठन विभागका सचिव माधव ढुङ्गेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हवस् त, नमस्कार।